We are live. Welcome to Scaling Dreams Live with Dhiraj Malakar on episode number 9. र आज विशेष अतिथि हुनुहुन्छ मेरो प्यारो साथी, जो चाहिँ 25 वर्षपछि यही प्लेटफर्ममा हामीले भेट्यौँ, राजकुमार गुरुङ फ्रम हङकङ है। अनि उहाँले चाहिँ आफ्नो एउटा फ्युचर बिल्ड गर्नको लागि चाहिँ 25 वर्ष अगाडि न्युजिल्यान्ड जानुभएको थियो। अनि न्युजिल्यान्ड गइसकेर आफ्नो परिवारको सपना पुरा गर्नको लागि उहाँ हङकङ जानुभयो र हङकङमा उहाँले अप्स एन्ड डाउन उहाँको लाइफमा चलिरहेको थियो र उहाँले चाहिँ लास्ट नोभेम्बरमा चाहिँ यो बिजनेसलाई चाहिँ थाहा पाएर, बुझेर, रिसर्च गरेर जोइन गर्नुभयो र उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। र भन्नुपर्दाखेरि हङकङको चाहिँ मेल लिडर भन्दाखेरि फरक पर्दैन है हङकङमा चाहिँ। सो अब उहाँलाई स्वागत गरौँ, मेरो प्यारो साथी राजकुमार गुरुङलाई। Hello brother.
Okay, hello. Hello, hello, नमस्ते, नमस्ते। यसरी भेट हुन्छ भन्ने सोचेको थिएन, खुसी लाग्यो।
Yes.
But amazing. Thank you for invitation है। आजलाई चाहिँ यसरी चाहिँ बोलाएर चाहिँ होइन, इन्भाइट गरेकोमा चाहिँ धेरै धेरै धन्यवाद है। Thank you.
Thank you so much Rajkumar, किनभने अब तिमीले पनि त यहाँ टाइम दिएको छ नि त होइन, आफ्नो अब बिजी स्केड्युल छ। मैले हिजो मात्रै भनेको थिएँ, ओके फाइन भनेर आएको छ, त्यसको लागि I am so grateful my friend. So okay, so छोटो परिचयबाट सुरु गरौँ। राजकुमार गुरुङ वास्तवमा को हो त, हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
ओके, नमस्ते। मेरो चाहिँ अब म को हुँ भन्दाखेरि चाहिँ यस म चाहिँ सरले भनिसक्नुभयो, हाम्रो ब्रदर सर साथी मेरो पुरानो मित्र। मेरो नाम राजकुमार गुरुङ है। म चाहिँ अहिले चाहिँ म यस हङकङमा छु। ओरिजिनली पोखरा नेपालबाट हो, म पोखरावासी हो, पोखरामै जन्मियो, पोखरामै हुर्कियो। र चाहिँ अहिले चाहिँ म हङकङमा अलमोस्ट 14 इयर्स बढी नै भयो यहाँ बसिरहेको छु हङकङमा विथ my family. र चाहिँ अहिले चाहिँ म रिसेन्टली म चाहिँ प्रोफेसनली चाहिँ म बस्ने मोस्टली मेरो चाहिँ एफएनबी नै हो। म एफएनबी म्यानेज गर्छु, एफएनबी कन्सल्ट गर्छु र चाहिँ मैले एफएनबीको लागि नै म धेरै काम नै गर्छु यहाँ हङकङमा। मैले चाहिँ एउटा त्यही नै हो मेरो काम चाहिँ। र चाहिँ रिसेन्टली चाहिँ अब obviously that's not enough for everything होइन, कहिलेकाहीँ अपुग हुन्छ। सो अब looking for a side hustle गर्दा गर्दा चाहिँ यो डिजिटल प्लेटफर्म भेटेर चाहिँ मैले चाहिँ यसमा जोइन भएर चाहिँ यसमा म अगाडि बढ्दैछु। र सेम टाइम खुसीको कुरा मेरो साथी पनि यहाँ भेट हुनुभयो होइन। That's another amazing thing.
Of course, of course. ल त्यही भएर चाहिँ अब मेरो साथीलाई चाहिँ अब 25 वर्षपछि भेटघाट भएको छ। सबैलाई यो भन्नु पनि जरुरी छ, किनभने यो एउटा बिजनेस प्लेटफर्म मात्र होइन, होइन, यसमा चाहिँ एउटा रिकनेक्ट गर्ने एउटा क्यापेबल एउटा भनौँ न एउटा बिजनेस पनि हो। अनि त्यही भएर चाहिँ अब हामी एक्चुअली एकचोटि इन्टरभ्यूमा हामी हाम्रो सुमी बहिनीले, राइट, सुमी बहिनीले चाहिँ लिनुभएको थियो।
Yes.
अनि त्यो बेलासम्म म पनि राजकुमारजी राजकुमारजी भनेरै कुरा गरेको थिएँ। अनि त्यसपछि फेरि एकचोटि सुमी बहिनीलाई कुरा गर्ने बेलामा and we get to know कि ओ यो ठाउँमा ओके यो फ्रेन्ड भनेर चाहिँ अनि त्यसरी चाहिँ रिकनेक्ट भएको हामी चाहिँ साथी हौँ। सो खुसी लाग्छ है। ल अब यही कुरामा चाहिँ मैले फर्स्ट क्वेसन चाहिँ हाम्रो लागि दिएँ है त। So after 25 years, what would have imagine that a global digital business would bring two old friends back together? What went through your mind when we reconnected? Floor is yours.
Well, अब Thank you, thank you, amazing होइन। यस, 24 इयर्स भनेको it's like a half a life नै भन्नुपर्छ मान्छेको, like quarter of the life time हो होइन। यत्रो लाइफ टाइमलाई चाहिँ कनेक्ट नहुनु भनेको चाहिँ अभियसली इट्स हामी एकअर्कालाई बिर्सिसकेको जस्तो बेला हो क्या यो, लाइक होइन। त्यसले गर्दा चाहिँ after 24 obviously was really overwhelming. अनि मलाई चाहिँ ओ my God, त्यस्तो अब लाइक मेरो साथी म सुरुमा हो कि होइन, हो कि होइन, नाम त त्यो त मेरो साथीको नाम हो है। अब सेम छ मान्छे हेर्दा हेर्दा लाइक सो चेन्जेस के, अब 25 वर्षको लाइक किन एकअर्का नदेख्नु भनेको। र चाहिँ त्यो बेलामा चाहिँ हाम्रो टाइममा चाहिँ यस इन्टरनेट थियो, कम्प्युटर थियो, मोबाइलको त्यति चलन थिएन, सुरुवात भएको थियो। एन्ड हामीसँग त्यस्तो राम्रो मिन्सहरू थिएन कि एकअर्कालाई कनेक्ट गर्ने मिन्स केही थिएन होइन।
सबैको हातमा मोबाइल लिने, अब के अरे किन्न सक्थेन। यदि व्यापारी धनी मान्छेको हातमा पनि मोबाइल हुन्थेन। मिसकलको जमाना थियो त्यो बेलामा, पेजरको जमाना, पेजर मेसेन्जर पनि हुन्थेन, म्यासेज पनि हुन्थेन, पेजरको जमाना थियो होइन।
हो।
अब त्यसरी कनेक्ट हुन्थ्यौँ हामी। मिस कल गरेर चाहिँ अब के अरे मिस कलको भनेको चाहिँ एउटा चाहिँ के इम्पोर्टेन्ट हुँदाखेरि मात्रै हो त्यो पनि। हामीले त्यो कल गर्दाखेरि पैसा तिर्नुपर्ने, कल रिसिभ गर्दाखेरि पैसा तिर्नुपर्ने बेलाको टाइमको थियो हामी होइन। त्यो बेलामा चाहिँ हामीसँग त्यति धेरै कनेक्सन गर्ने टुल्स टेक्निकहरू थिएन, लाइक स्पेसल इभन अहिले हामी चाहिँ हाम्रो चाहिँ अब हामीले बिजनेस गर्न पाइरहेको छ सोसियल मिडियाको आधारमा, त्यो हामीसँग थिएन, फेसबुक थिएन होइन। र चाहिँ यसरी चाहिँ कनेक्ट हुँदाखेरि चाहिँ यस अभियसली I think अब technology has grown so fast भन्ने कुरा जस्तो मलाई त्यो फिलिङ हुन्छ यसो भेट्दाखेरि होइन। र चाहिँ यो अहिलेको टेक्नोलोजीले यतिसम्म गरिदिएको छ कि हामीले चाहिँ अब हिजोको बेला थियो एकचोटि हराएपछि लागि न छ नि पहिला पुरानो पुरानो कहानीहरू, अब जस्तो आर्मीमा गयो मान्छे, ऊ कहिले फर्केन, मऱ्यो कि बाँच्यो कसैलाई थाहा छैन होइन। त्यो खालको बेला थियो। त्योबाट चाहिँ हामी अलि मुक्त भएको छौँ होइन। अहिले हामी चाहिँ संसारको जुन कुनामा बसेर पनि एकअर्कासँग चाहिँ यसरी कनेक्ट हुन पाएको छ, and that's the definitely beauty होइन। र चाहिँ यसरी भेट हुन्छ भन्ने कसले सोचेको पनि थिएन, भेट भयो, एकदम खुसी लाग्यो। र चाहिँ I will definitely thank एउटा त हाम्रो डिजिटल प्लेटफर्मलाई thank गर्छु म। र चाहिँ यो चाहिँ डेफिनेटली यस्तो यस्तो कनेक्सन हाम्रो मात्र नभइकन त्यहाँ धेरैका भएका होलान् होइन। अभियसली it's amazing. अनि हामी जहिले पनि कनेक्ट भइराख्न सक्छौँ होइन, not only with your family friend family र चाहिँ हाम्रो उहरूसँग नभइकन पनि हामीसँग यति बच्चादेखिको साथीहरूसँग यसरी भेट हुन पाउँदाखेरि चाहिँ that's definitely amazing amazing प्लेटफर्ममा चाहिँ छु भन्ने जस्तो लाग्छ होइन। र चाहिँ अभियसली यो खुसीको सीमा भन्ने कि के भन्ने होइन। यहाँ त्यो मात्र नभइकन it's not only just your साथी फ्रेन्ड्स होइन, तर हामी यस्तो यस्तो कम्युनिटीसँग भेट भएको छौँ कि यस्तो यस्तो पर्सनालिटीहरूसँग भेट भएको छौँ कि होइन। डजन्ट म्याटर उसको एजुकेसन ब्याकग्राउन्ड के हो, उसको ऊ पढेको छ छैन, तर त्यो यो मान्छे कतिको चाहिँ सही छ त, हामीलाई त्यस्तो खालको व्यक्तित्वसँग कनेक्सन गराएको छ क्या यसले चाहिँ। सो we all हामी सबै चाहिँ एउटा सक्सेस माइन्डसेट लिएर चाहिँ अगाडि बढ्ने एउटा त्यस्तो राम्रो कम्युनिटी it's कम्युनिटीसँग होइन, र चाहिँ एकअर्कालाई साथ सहयोग सपोर्ट गर्ने यति राम्रो कम्युनिटीसँग भेला भएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ definitely really really appreciate र कि यो मैले चाहिँ जुन डिसिजन लिएर चाहिँ यो प्लेटफर्ममा आएको छु नि, that's definitely amazing.
हो।
अनि हाम्रो साथी अब 25 वर्षपछि यसरी भेट हुन्छ भन्ने हामीले सोचेको पनि थिएन कि यो होइन, र त्यही पनि हामी यसरी भेट भयो, that's a beauty.
Thank you, thank you Rajkumar. त्यही हो, अब म पनि सुरुमा यसरी 81 जब रिकल भयो होइन, 25 वर्षको अगाडि कुराहरू गर्दा गर्दै अनि म पनि एउटा इमोसनल मोमेन्ट पनि थियो बाई the way त्यो बेला, किनकि अब आफ्टर 25 इयर्स लङ होइन, एउटै प्लेटफर्ममा भेट्नु it's really amazing. त्यही भएर I am grateful to Mike and Darren पनि भन्न चाहन्छु, जसले चाहिँ यो ग्लोबल डिजिटल बिजनेस होइन सञ्चालन गरायो र
Yes, obviously. अनि हाम्रो अर्को सुमी बहिनी होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ लाइक काइन्ड अफ कनेक्सन भयो थ्रु स्ट्रिमयार्डै हो होइन।
त्यसपछि त्यसको कनेक्टेड गरायो। Yes, thank you of course.
Sumi बहिनीको
Sumi बहिनीलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने विदाउट सुमी बहिनी सायद हामी यसरी चाहिँ मतलब एक अर्कालाई चाहिँ चिन्दैन थियो होला, यदि हाम्रो वार्तालाप कुराहरू नभएको भए है। सो ओके, अब यहाँ मेरो मेन्टर होइन, मेरो वन्डरफुल मेन्टर प्रेमा राईले चाहिँ हेलो धीरज एन्ड राजकुमारजी, watching live from Virginia USA भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु।
thank you,
अनि त्यस्तै गुन्जन राईले चाहिँ हेलो धीरज दाई एन्ड राजकुमार दाई, good morning, watching live from Hong Kong भन्नुभएको छ। Thank you so much for sharing this video भन्नुभएको छ। Thank you so much Gunjan.
good morning.
अनि त्यस्तै रूपा गोसाईजीले हेलो नमस्ते दाईहरू, वाचिङ फ्रम क्यानाडा भन्नुभएको छ है त। सो यो ग्लोबल प्लेटफर्म हुने बित्तिकै चाहिँ सबैजना फरक फरक ठाउँबाट चाहिँ हामी नेपालका कम्युनिटीहरूले काम गरिरहेका छौँ होइन। कतिले अझ पनि अब यो बिजनेसलाई चाहिँ भनौँ न हो कि होइन, यसबाट चाहिँ अब पैसा कमाइन्छ कि कमाइँदैन, एक्चुअलमा के हो भन्ने कुराहरूमा डाउटमै बसिरहेको पनि मैले चाहिँ त्यो फिल चाहिँ गरेको छु है। त्यही भएर चाहिँ अब म चाहिँ एउटा अर्को प्रश्नतिर लागेँ है त। ल, so like many people, you had doubts before starting a digital business. What were your biggest fear And how did you overcome them?
अब यस्तो, लाइक मेनी पिपुल भन्ने चाहिँ यस, अब जसले नि अब हामी एउटा नयाँ सुरुवात गर्दाखेरि चाहिँ भन्छौँ नि हामी, अब ढोका खोलेर हामी अगाडि जाँदाखेरि चाहिँ हामीले नचिनेको ठाउँ, नजानेको ठाउँमा जाने बेलामा चाहिँ अभियसली के छ त्यहाँ थाहा छैन, ढुङ्गा छ या खाल्टो छ थाहा छैन होइन। त्यसले गर्दाखेरि यस हल्का हेजिटेसन त हुन्छ नै होइन सबैमा। एन्ड यस म पनि हेजिट भएको, हेजिटेसन लिएर नै आएको थियो। मैले बिजनेसको बारेमा बुझेको त थियो, यो यस्तो बिजनेस हो, तर यसको प्रोसेसहरू के हो, कसरी काम गरिन्छ भन्ने कुरा, किनकि मैले कामै नगरिकन त मैले यो बिजनेस जानेछु भन्ने कुरा नै आउँदैन। त्यही भएर सिक्नुपर्छ, लर्निङ is definitely great. त्यही भएर त हामी चाहिँ यो बिजनेसमा चाहिँ हामी कति सिक्छौँ, कति ट्रेनिङहरू लिन्छौँ, कति होइन हामी मिट एन्ड ग्रिट गर्छौँ। हिजो मात्रै हाम्रो यहाँ हङकङमा हामीले फेरि एउटा सानो मिट एन्ड ग्रिट, लाइक एउटा अनअफिसियल मिट एन्ड ग्रिट गरेका थियौँ होइन। यस्तो यस्तो प्रोग्राम हामी गर्छौँ, सानो सानो विन्सहरू गर्छौँ होइन। त्यो नै हो होइन, त्यसरी नै हामी अगाडि बढ्ने हो। तर सुरुमा यस डाउट्स हुन्छ नै, किन लाइक अब मैले भनेपछि पहिलो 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 पाइला हो, थाहा छैन हामी कहाँ पुग्ने हो, कसरी के जानेको छैन। अरूले चाहिँ यो बिजनेसमा यस्तो छ, राम्रो छ, यो राम्रो छ। अब हामीले खानेको कुरा गर्दाखेरि पनि अब कहिले नचाहेको चिज सुरुमा चाख्नलाई चाहिँ हामी अलिकति हिचकिचाउँछौँ नि होइन। त्यस्तै हो यो बिजनेसमा छिर्नुपर्ने।
Exactly.
त्यसले गर्दाखेरि चाहिँ यहाँ सुरुमा अनि फेरि डिजिटली गर्ने, अनि हामी भन्दाखेरि चाहिँ अब खासै के गर्ने त के हो त नि। अब फेरि सोसियल मिडिया प्लेटफर्म भनेपछि सोसियल मिडियामा अब हामी त्यसरी एक्टिभ भएर चलाएको छैन। हामी त्यो जेनेरेसनमा जन्मेनौँ कि जब कि जन्मिने बित्तिकै सोसियल मिडिया देख्यो क्या हामीले त। हामी अलरेडी हामी यो बेलामा थियो कि अब हामी एकअर्कासँग, अरूहरूसँग, अन्जान व्यक्तिसँग बोल्नलाई पनि हामी अलिक लजाउँथ्यौँ। डाइरेक्टली हामी एकछिन विचार गरेर सोचेर मात्रै बोल्नुपर्ने हुन्थ्यो। त्यसरी त्यस्तो हाम्रो समाजको फेरि परिवेश पनि अर्कै थियो होइन। त्यसरी आएको हामी। अनि एकैचोटि अब यसरी चाहिँ अब न्यू प्लेटफर्ममा अब हामी नयाँ बिजनेस गर्दाखेरि थाहा छैन कस्तो व्यक्तिहरूसँग भेट हुने हो, कस्तो मानिसहरूसँग कनेक्सन हुने हो होइन, अब सफल हुने हो कि होइन, त्यो त अभियसली आउँछ नै। त्यसले गर्दाखेरि चाहिँ अनि अब फेरि त्यो सफल मेन भनेको नै अब हामी अब गर्न त हात त हालिहाल्यो, सुरु त गर्न खोज्यो, सफल हुने हो कि होइन, किनभने हामीले कति बिजनेसहरू आएको छ गएको छ हामीले देखेको छ होइन। अहिले फेरि अब मेरो यही अगाडिकै कहानी त के छ भने लाइक हङकङमै भनौँ न या संसारभरि नै स्पेसली यो कोभिड टाइममा के थियो त, कोभिड टाइममा चाहिँ अब कति कम्पनीहरूले चाहिँ बन्द गर्नु पर्यो, किनभने अब के अरे सबै अब केही पनि खुलेको थिएन होइन, सबै बन्द थियो। त्यसले गर्दाखेरि चाहिँ अब नखुलेपछि के गर्नु त भनेपछि अब बिजनेस चलेन, नचलेपछि बन्द गर्नु पर्यो, आफ्नो रेन्ट तिर्न सकेको थिएन कसैले चाहिँ आफ्नो स्टाफ छ भने स्टाफहरूको पेमेन्ट रोक्नु परेको थियो। गर्दाखेरि कति बिजनेसहरू डाउन अप डाउन भइरहेको थियो। त्यस्तो बेलामा त्यस्तो अवस्थामा फेरि आफूले केही गर्न चाहँदाखेरि पनि अभियसली डर त हुन्छ नै होइन, अब भोलि फेरि यस्तो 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 खालको चाहिँ दिनहरू आउने हो कि होइन, यस्तो यस्तै सोचाइहरूले चाहिँ अभियसली निकै निकै गाह्रै भएको थियो सुरुमा छिर्नलाई। तर सोचेँ, धेरै सोचेँ, गो थ्रु गरेँ, मैले डिप डाइभ गरेँ होइन, गरेर नै यसमा चाहिँ छिरेको। र चाहिँ अहिले चाहिँ मलाई यस्तो लाग्छ कि मैले त्यतिखेर हो मैले you need to take time होइन, जे गर्न खोजे पनि टेक टाइम चाहिँ लिनै पर्छ, बुझ्नु चाहिँ पर्छ, हो यो मैले गर्न सक्छु सक्दिनँ भन्ने पनि हुन्छ होइन। कसैले रकेट उडायो भन्दैमा आफूले रकेट उडाउन सक्ने कुरा होइन, त्यसले चाहिँ पहिला बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, त्यो रकेट कसरी चलाउने भनेर जान्नु पऱ्यो, त्यसपछि सिकेर अनि माथि रकेट चलाइन्छ होइन। त्यस्तै हो यो बिजनेस पनि। र चाहिँ अहिले चाहिँ म खुसी छु न, मैले अब धेरै सिकिसकेँ र चाहिँ I been connected with so much wonderful peoples in the world है। र चाहिँ धेरैजनाको चाहिँ उनीहरूको स्टोरी, उनीहरूको सक्सेस स्टोरी, उनीहरूको सेलिब्रेसनबाट पनि हामी धेरै सिक्दैछौँ र चाहिँ सबैको आफ्नो आफ्नो एक्सपिरियन्सबाट नै हामी अगाडि बढ्ने हो यो बिजनेसमा चाहिँ। र चाहिँ if there is anyone willing to can definitely come and connect with us. You can find Dhiraj. Dhiraj will guide you. होइन brother?
Yes, of course. म त्यही नै भन्छु किनकि कुनै पनि नयाँ खाना होस् या कुनै मसिन होस् होइन, कुनै पनि मान्छेलाई हिचकिचाहट हुन्छ क्या सुरुमा गर्दाखेरि। किनकि मोबाइल पनि यदि त्यो बेला युज नगरेको भए त अहिले यो अहिले अवस्था आउँदै आउँदैन थियो नि। सबैजना त्यही ल्यान्डलाइनमा बसे भइहाल्थ्यो नि, पेजरमा बसे भइहाल्थ्यो नि, होइन र? समयअनुसार आफूले चाहिँ चल्न पनि जान्नुपर्छ। यदि समयअनुसार आफू चल्न सकेन भने चाहिँ त्यहाँ चाहिँ पाएको अपर्च्युनिटी मिस हुनसक्छ र आफ्नो लाइफलाई जुन किसिमले ग्रोथ गर्नुपर्ने हो, त्यो अलिकति गर्न गाह्रो हुन्छ भन्न चाहिँ म पनि चाहन्छु है। अब हुन त यहाँ अब मेरो लिड्सहरूले हेरिराख्नु भएको छ होइन, मतलब एकजना बायरले त अलरेडी अब गर्न खोजेको हो, तर अब त्यही हो, अब यहाँ लगानी हुँदैन नि त, कतिजनाको त्यो समस्या छ, I can understand. तर यो बिजनेसमा आइसकेपछि होइन, जब तपाईँलाई अब जेरो लेभलदेखि ट्रेनिङ दिन्छ तपाईँलाई होइन, पुरै ट्रेनिङ दिन्छ, टिम सपोर्ट हुन्छ, तपाईँको ग्लोबल कम्युनिटी हुन्छ। सो सबैबाट सिकेर चाहिँ तपाईँले पनि गर्ने हो। अब यो बिजनेसमा एक्चुली भन्ने हो भने what we are doing is to help more families like us भनेपछि यो एउटा नोबल कज हो कि यो बिजनेस गर्नको लागि। यस अफकोर्स आफ्नो आफ्नो तरिकाको बिजनेस छ, तर मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ हरेक परिवार हामी जस्तोलाई चाहिँ एउटा अवसर दिइरहेका छौँ, एउटा अवसर दिने खालको एउटा ढोकाको चाबी दिइरहेछौँ होइन, र त्यो चाबीलाई ग्र्याब गरेर खोल्ने या नखोल्ने त्यो डिसिजन चाहिँ तपाईँको हो। त्यही भएर चाहिँ त्यो खोल्नको निमित्त चाहिँ तपाईँले चाहिँ यो बिजनेस बुझ्नु जरुरी छ र बुझ्नको लागि तपाईँले चाहिँ हामीले लिएको स्टेप जस्तै तपाईँले पनि त्यही रिफन्डेबल फी $149 US चाहिँ डिपोजिट गरेर मात्रै बुझ्न सक्नुहुन्छ, किनकि यो एउटा पोलिसी पनि हो होइन, हाम्रो जुन चाहिँ यो बिजनेसले दिएको एउटा पोलिसी पनि हो। र त्यो किन पनि हो भने यदि तपाईँले कुनै बिजनेस सुरु गर्न चाहनुहुन्छ भने त एटलिस्ट तपाईँलाई त्यो बिजनेस के हो त, त्यसको मोडल के हो, त्यसको स्ट्रक्चर के हो, त्यहाँबाट तपाईँले कति तपाईँको लाइफ चेन्ज हुन्छ भन्ने कुरा त आफूले स्टडी गर्नु पर्यो नि त होइन। जब आफूले स्टडी गर्छ अनि मात्र तपाईँलाई चाहिँ थाहा हुन्छ कि एहसास हुन्छ कि ओके यो बिजनेस मेरो लागि हो। त्यही भएर चाहिँ तपाईँहरूले यो first step 149 refundable fee deposit गर्नको निम्ति नहिचकिचाउनु होला, किनभने तपाईँको त्यो फर्स्ट स्टेप, तपाईँको त्यो पहिलो डिसिजनले नै तपाईँको आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छ भन्न चाहन्छु है त। ओके, अब त्यस्तै हाम्रो यहाँ लादेन कम्पनी दिदीले चाहिँ नमस्ते, watching live from New Jersey USA भन्नुभएको छ। अब उहाँकै कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ जम्मा 3 क्लास पास हो, तर उहाँ अमेरिकामा बस्नुहुन्छ। अब आफै विचार गर्नुहोस्, 3 कक्षा मात्रै पढेको व्यक्तिले, दिदीले यो बिजनेसलाई सञ्चालन कसरी गर्यो त? It's all about your positive mindset, it's all about positive environment, supportive community हो, यही नै हो। त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो डाउट छ म गर्न सक्दिनँ भन्यो भने she is the perfect example for you है, म चाहिँ त्यो भन्न चाहन्छु। ओके, मान्छेहरूलाई चाहिँ अब गर्दा गर्दा यो कुराहरू यस्तो सुन्दाखेरि अलिकति बोर हुन्छ। सो मलाई एउटा चाहिँ अलि डिफ्रेन्ट क्वेसन सोध्न मन लाग्यो है त। If someone made a movie about your life, what would be the title be and why? म चाहिँ जहिले पनि डिफ्रेन्ट खालको क्वेसन सोध्छु, सो फ्लोर is yours.
यो चाहिँ लाइक अब यसो हेर्दाखेरि चाहिँ यो के देख्यो भने चाहिँ लाइक एकदम एकदम आउट अफ the topic जस्तो खालको पनि लाग्यो है होइन। अब मेरो बारेमा अब किनभने होइन अभियसली एभ्री वान हाम्रो लाइफ भनेको नै मुभी नै हो होइन, it's kind of a movie नै हो।
लाग्दैन, लाग्दैन, यसलाई रिलेट गर्नुहोस्।
र चाहिँ हामी लाइफमा we go through so much ups and downs. हामीले चाहिँ कहिले खुसीका दिनहरू बिताउँछौँ, कहिले चाहिँ दुःखका दिनहरू आउँछौँ होइन। त्यो अलवेज तै पनि कहिले दुःखी भएर पनि हामी हाँस्छ, हाँसेर दुःखभित्र लुकाएर हाँस्छौँ होइन। र चाहिँ अब यस्तै यस्तै हो। अनि लाइफमा चाहिँ स्पेसली यो डिजिटल बिजनेस आएपछि चाहिँ त्यो रियलाइजेसन मलाई भएको कि लाइफमा चाहिँ हामीले भनौँ न जन्मेदेखि अहिलेसम्मको हामीलाई कति ठाउँमा हामी बसियो, कति ठाउँमा हामी पुग्यो, कति स्कुलहरूमा हामी पढियो होइन, कतिजनालाई हामीले भेट्यो। हामी जहाँ पनि every daily we are connecting with somebody के होइन।
हो।
त्यसरी हामी यसरी कनेक्ट हुन्छौँ भने किन के अरे एउटा लाइफ भनेको के रहेछ त भन्दाखेरि चाहिँ मैले चाहिँ अनि यसलाई चाहिँ एउटा सानो टाइटल अलि के भन्न लागेको छ भने the architecture होइन, the architecture of the life that resonates भनेर चाहिँ म
ओके, टाइटल चाहिँ त्यो भयो। ठिक छ ल। अनि वाइ त्यो टाइटल कारण चाहिँ के हो?
लाइफ रिसोनेन्स होइन, किन यसले के गरेछ भने हामीलाई सब एकअर्कालाई कनेक्ट गर्छ।
ओके।
25 वर्षपछिको मान्छे 25 वर्षपछि बिछोड भएको साथीलाई भेटाएको छ होइन, भनेपछि अब यही हो नि त, यसमा कनेक्सन हुन्छ हाम्रो चाहिँ। त्यसले गर्दा चाहिँ त्यो नै हुन्छ I think life story भने। हामी अब हामीले अप एन्ड डाउन दुःख गरेको, हामीले सुख खाएको, हामीले गरेको कामहरू, हामीले चाहिँ त्यसमा चाहिँ सफल भएको कहानी, असफल भएको, यो सबै कुराहरूलाई चाहिँ नि एउटा चाहिँ हामीले एउटा काइन्ड अफ रिसोनेट गर्न पाइन्छ नि त यसमा होइन। त्यसलाई चाहिँ एउटा चाहिँ गरेर चाहिँ एउटा मुभी बनाउँछ, एउटा बायोग्राफी बन्छ भने अभियसली त्यो चाहिँ त्यो that will be a good title जस्तो लाग्छ मैले, जुन मेरो अहिले मेरो लाइफमा भइरहेको छ, किनकि मैले यति राम्रो कम्युनिटीसँग चाहिँ कनेक्ट हुन पाएको छु होइन। मैले यस्तो लाइक अघि नै भने मैले, हाम्रो यहाँ हङकङमा हाम्रो अब पबिवान राई one of the success figure, Manita Yohang होइन, सबिनाहरू प्लस चाहिँ धेरै छन्, मेरो आफ्नै मेन्टर सङ्गीता, then हामीलाई जसको कारणले हामी कनेक्ट भएको छ ऊ भयो। त्यसले गर्दाखेरि चाहिँ यो के अरे चाहिँ एउटा चाहिँ भनौँ न एकअर्कालाई कनेक्सन गराइदिएको गराइरहेको छ। मेरो लाइफमा त्यसरी नै कनेक्ट भइरहेको छ र चाहिँ म जहिले पनि हरेक टाइममा चाहिँ म I'm always meeting with someone होइन, जो चाहिँ जसले चाहिँ म मेरो लागि पनि सोचिदिएको छ होइन, मसँग यदि भनौँ न अब लाइक पोजिटिभ भाइबहरू त्यहाँ छ होइन। त्यसले गर्दाखेरि चाहिँ I think this will be a better movie title जस्तो लाग्छ होइन, but I don't know where the movie will go.
ल एकचोटि टाइटल भनिदिनुहोस् त, पछि बनायो भने म प्रड्युस गर्छु।
The Architecture of Resonance.
Wow! ल अब उहाँले चाहिँ यो मुभीको चाहिँ टाइटल दिइसकेको छ, whoever is like favorable to produce होइन भन्नु होला है त, किनकि अफकोर्स एकदम राम्रो मुभी नै बन्छ। हुन त अब सेक्सपियरले भनेकै छ, वर्ल्ड्स भनेकै हाम्रो एउटा रङ्गमञ्च हो होइन त। भनेपछि हामी रङ्गमञ्चको एउटा हामी पनि एउटा कलाकार हौँ र हाम्रो काम भनेकै दुःख सुखमा होइन अगाडि पछाडि अप्स एन्ड डाउन हुँदै अगाडि बढ्ने भन्ने छँदैछ। सो हामी पनि एउटा कलाकारै हो भन्दा फरक पर्दैन होइन त साथी? Am I right?
100%, 100% होइन।
ओके, ल अब म कमेन्ट पढ्नतर्फ लागेँ। हाम्रो सुमी बहिनीले हेलो वाचिङ फ्रम हङकङ भनेको छ। Thank you so much Sumi बहिनी। अब नेक्स्ट टाइम चाहिँ सुमी बहिनीलाई पनि मेरो लाइभमा इन्भिटेसन छ है भनेर मैले यहीँबाट भनेँ है त। तपाईँको एउटा कम्फोर्टेबल टाइम भन्नुहोस्, त्यही अनुसार हामी गरौँला। अनि त्यस्तै सुस्मिता लिम्बू दिदीले wow, it's so wonderful to see you both brothers together in one frame, wishing you both continued success, happiness and many more beautiful moments together. Stay blessed and keep inspiring. अनि सुस्मिता लिम्बू दिदीले नमस्ते, अनि त्यस्तै मलाई आमाको रोल दिनुहोस् भनेको छ। हाम्रो सुस्मिता दिदीले चाहिँ आमाको रोल, प्लिज दिदी तपाईँ
होइन। होइन नि, आमाको रोल होइन, हाम्रो त पक्का लिडर मेन्टरको रोल पाउनुहुन्छ नि उहाँले त।
त्यही त होइन, म त आमाको भन्दा त आमा त अलिकति ओल्ड is हुन्छ नि, आमा भन्दा त बरु दिदीको भन्नुहोस् न होइन, दिदीकै ठिक छ नि। आमा भन्ने बित्तिकै त फेरि मेकअप गर्नु पर्यो, अलिकति कपालमा सेतो सेतो यसो कलर गर्नु पर्यो। अब यस्तो राम्रो दिदीलाई किन आमाको रोल दिने, बरु दिदी बन्नु कि दिदी बन्नु थियो, आमाको रोल चाहिँ नबन्नुहोस्, दिदी बन्नुहोस् है, म चाहिँ त्यही भन्न चाहन्छु। बरु दिदी बनेर दिदी पनि आमा सरहै हो, किनभने दिदीले पनि भाइहरूलाई इन्सपायर गर्छ, मोटिभेट गर्छ, सिकाउँछ है। त्यही भएर चाहिँ हामी भाइहरूलाई चाहिँ केही तलमाथि गरेको छ भने प्लिज हामीलाई भन्नुहोस्, सम्झाउनुहोस् होइन, हामी सधैँ तपाईँलाई चाहिँ तपाईँको कुरा सुन्न तयार छौँ। ओके, त्यस्तै हाम्रो सङ्गीता ग्यावा लामाजीले पनि हेलो नमस्ते भनेर भन्नुभएको छ। अनि उहाँले पनि वाचिङ लाइभ फ्रम हङकङ भनेर चाहिँ तपाईँले अघि नै नाम मात्रै लिनुभएको थियो, ठ्याक्कै उहाँले हेर्नुभयो जस्तो। नाम लिने बित्तिकै कसरी आउनुभयो राजकुमार? I am so surprise.
उहाँ चाहिँ होइन, सङ्गीता ग्याबलामा को हुनुहुन्छ भने उहाँ चाहिँ अब मेरो मेन्टर चाहिँ उहाँ नै हुनुहुन्छ है।
ए ओके, सो तपाईँ चाहिँ हाम्रो राजकुमारको मेन्टर पर्नुभयो। ल अब के भन्नुपर्छ, फ्याफुल्ला? म त सेफारो, फ्याफुल्ला, तासिदेले के भनिन्छ? I think फ्याफुल्लै भन्नुपर्छ लामा भन्ने बित्तिकै। Thank you for sharing भन्नुभएको छ, thank you.
त्यस्तै हो, फ्याफुल्ला, त्यस्तै हो।
हो, ठिक छ ल। होइन, यो ल्याङ्ग्वेज पनि सिक्नु जरुरी छ। अनि देवा पुनजीले चाहिँ hello watching live from Hong Kong भन्नुभएको छ। Do you know him, know her?
उहाँ होइन, पुन देवा दिदी हुनुहुन्छ, ऊ पनि हाम्रै बिजनेस पार्टनर, उहाँ पनि हाम्रै सङ्गीताकै मेन्टी हुनुहुन्छ।
हामी दुईजना चाहिँ।
ओ वाउ! ल, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। आज तपाईँहरूकै ग्रुपकै ले यहाँ मजाले हामीलाई कमेन्ट गर्नुभएछ है। Thank you so much for your support. अनि हाम्रो सुस्मिता दिदीले अघि नै मैले दिदीको रोल लिनुहोस् भन्दा चाहिँ हस् भन्नुभएको छ। मेरो कुराले उहाँले चाहिँ एक्सेप्ट गर्नुभएको छ है। ओके then, अब यो
ल, भनेपछि हामीले मुभी बनाउनुतिर लाग्नुपर्ने भयो है त।
मजाले मजाले, अफकोर्स, किनभने जिन्दगी नमिले दोबारा भन्छ नि त, त्यही त हो नि साथी, होइन?
Exactly.
अब म चाँडो भए म चाँडो तिमीलाई भेट्न आउँछु, तिमी चाँडो भए तिमी मलाई भेट्न आऊ, जसरी पनि हामी भेट्ने नि हो। अब हेर, अब यो बिजनेसमा मैले 21 महिना भयो यो बिजनेस रन गरेको होइन। सो त्यसमा थुप्रै थुप्रै बिजनेस पार्टनरहरूलाई भेट्ने मौका पाएँ होइन। अब अहिले मलाई कतिवटा कन्ट्रीबाट फिजिकल्ली नभेटे पनि जुन चाहिँ कामहरू गरेको देखेर रिच आउट गर्छन्, कुराहरू गर्छन्, त्यसमा नै मलाई चाहिँ खुसी लाग्छ। किनभने यसले भन त सेकेन्ड फ्यामिली भन्छ, तर I rather to say होइन, प्रिफर टु से फर्स्ट फ्यामिली नै भन्न रुचाउँछु कि राजकुमार। किनभने जुन किसिमको यसमा पोजिटिभ भाइब्स छ, पोजिटिभ इन्भाइरोमेन्ट छ, लाइक माइन्डेड पिपुलको सराउन्डिङ छ, त्यसले गर्दा पनि मलाई चाहिँ फर्स्ट फ्यामिली नै भन्न मन लाग्छ है। अब मेरो साथीको लागि चाहिँ अब एउटा ऱ्यापिड फायर क्वेसन्सहरू चाहिँ म रेडी गरेको छु होइन। सो अब चाहिँ अब यसको लागि यस नो र वाइ भन्ने कुराहरू गर्न मन लाग्छ भने you can answer it है त। सो आजको संसारमा सबभन्दा बढी मूल्यवान के हो, इन्फर्मेसन कि एटेन्सन?
I think information.
यस, अलिक ट्रिकी छ, अलिकति टाइम लिनु होला, ओके?
होइन, किन एटेन्सन फर्स्ट त्यो आएको थियो कि अनि होइन, इन्फर्मेसन बिना त जति एटेन्सन भए पनि काम छैन होइन। त्यसले गर्दा चाहिँ I think information definitely a big thing, yeah, definitely needed.
yes. Yes, हो। सो तपाईँलाई मानिसहरूले लाइक गरौँ कि रेस्पेक्ट गरौँ, के गरौँ जस्तो लाग्छ तपाईँलाई?
Obviously respect होइन, लाइक मात्रैले हुँदैन। लाइक भनेको चाहिँ अब हामीले चाहिँ एउटा गुलाबको फुललाई पनि लाइक गर्ने हो, टिपेपछि ओइलेर जान्छ होइन। That can happen when like होइन, भोलि जे पनि हुन्छ। तर रेस्पेक्ट भनेको आफूले नि गर्न सक्नु पऱ्यो र चाहिँ आफूबाट पनि आउनु पऱ्यो। It's not respect भन्दैमा चाहिँ यो होइन कि मैले मात्रै रेस्पेक्ट लिने, तर रेस्पेक्ट पाउनलाई रेस्पेक्ट दिन पनि जान्नु पऱ्यो होइन। I think respect I think definitely to the top.
Yes, give and take, give and take, give and take, give and take जहिले पनि हुनुपर्छ। यस, अफकोर्स। अनि बिजनेसमा सबभन्दा ठुलो इन्भेस्टमेन्ट कुन हो त, मनी कि माइन्डसेट, के लाग्छ?
Mindset, that's 100% mindset. हेर मान्छेले, हेर सुन, अब सफल गर्ने मान्छेले हिजो भनौँ न कति कहानीहरू I think we have already heard about होइन। मान्छेले 5 रुपियाँ जेबमा नभइकन पनि ऊ सफल भएको छ। कोही मान्छेले एकैचोटि मिलियन डलर इन्भेस्ट गरेर डुबेको छ, हो कि होइन भन्दा? त्यसैले it's not त्यो पैसा, it's not money, it's like self investment चाहिँ हुनु पऱ्यो होइन।
यस,
आफूले आफ्नो एउटा माइन्डसेट चाहिँ तयार हुनु पऱ्यो, मैले यो गर्दैछु, म यसरी गर्दैछु भन्ने एउटा माइन्डसेट हुनु पऱ्यो। त्यसलाई चाहिँ अब कसरी गर्ने सर्वे हुनु पऱ्यो। मैले चाहिँ कस्तो अब भनौँ न क्लाइन्टै भनौँ, मैले कस्तो क्लाइन्टलाई के अरे मैले चाहिँ टार्गेट गर्ने, त्यो टार्गेट क्लाइन्ट हुनु पऱ्यो, कुन एरियालाई गर्ने टार्गेट गर्ने त्यो एरिया हुनु पऱ्यो। त्यसले गर्दा चाहिँ माइन्डसेट एउटा आफ्नो बिल्ड एउटा भिजन एउटा क्ल्यारिटी नभइकन चाहिँ you can't do anything होइन। पैसाले मात्रै, पैसाले केही पनि हुँदैन। पैसा छ भन्दैमा चाहिँ होला अब मिठो खान पाउला अरे, फ्यान्सी दुनियाँ घुम्न पाउला अरे, तर फर्स्ट स्टार्ट पोइन्ट भनेको त्यसपछि त्यो पैसा छ नि आफै पछि लाग्छ क्या होइन र?
यस, हो, हो, हो,
पैसा पछि लाग्छ। हामी त्यही त हो नि, हामी किन बिजनेस गर्दै हिँडेका छौँ त?
हो।
त्यसको लागि त हो नि। हामी त्यो पैसाको लागि बिजनेस गरेको होइन कि पैसा हाम्रो पछाडि आओस् भनेर चाहिँ let the money follow my me भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ yes definitely mindset matters, mindset नभइकन हुँदैन।
Well said.
तर यसको लागि चाहिँ के चाहिन्छ, हामी जहिले नै कुरा गर्छौँ कन्सिस्टेन्सी। यस कन्सिस्टेन्सी चाहिन्छ, तर कन्सिस्टेन्सी भन्दैमा के गर्ने त consistency, but it should be very productive र चाहिँ एउटा प्रोडक्टिभ प्रेजेन्टेसन हुनु पऱ्यो र चाहिँ आफू एकदम क्ल्यारिटी त्यसमा दिन सक्नु पऱ्यो एन्ड डेली डेली होइन। त्यो गर्न सक्यो भने चाहिँ यस आफ्नो बिजनेस अगाडि बढ्न सक्छ, सक्सेस हुनसक्छ। किनभने म यसमा चाहिँ के भन्न सक्छु भने हामीले अहिले चाहिँ हामी धेरै त अब भनौँ न जुन एउटा चाहिँ चेन छ, सर्कल चेन लाइक मकडोनल्ड, केएफसीहरू छ होइन। अब यति यति खोलेको छ कि होइन, त्यो फ्रेन्चाइज यति ठाउँमा खोलेको छ, एउटै एउटै सिटीमै आफूले 20वटा 30वटा स्टोरहरू देख्छ क्या होइन। तर 20-30वटा स्टोरमा चाहिँ सबै स्टोरले चाहिँ एउटै एउटै एमाउन्ट कमाएको छ र छैन नि।
हो,
किनभने उसले त्यो एउटा एरियामा यस्तो छ, सबैलाई म्याकडोनल्ड खान मन लाग्छ, त्यो बिजी भइरहेको छ। एउटा एरियामा चाहिँ होइन, म म्याकडोनल्ड म केएफसी पनि खान्छु भन्ने चाहिँ होइन, मलाई यो फास्ट फुड चाहिँदैन भन्ने त्यस्तो खालको कम्युनिटीमा खोल्यो भने आखिर आफ्नो क्लाइन्ट त आधा मात्रै आयो नि।
हो।
एक्ज्याक्टली त्यही नै हो। त्यही भएर चाहिँ आफूले चाहिँ त्यो आफ्नो टार्गेट क्लाइन्ट अनि आफ्नो टार्गेट एरिया, आफ्नो बेस, त्यो चाहिँ आफूले तयार गर्न सक्नु पऱ्यो र चाहिँ आफूले त्यो सबै तयार गर्यो भने चाहिँ any business can go further and then you can be successful, होइन र?
यस, हो, किनभने
त्यही भएर चाहिँ यस माइन्डसेट चाहिँ हुनु पऱ्यो र चाहिँ आफूले चाहिँ थाहा हुनु पऱ्यो क्या आफूले के गर्दैछ, कसरी गर्दैछ। जानेन भने हाम्रो बिजनेसमा that's the beauty छ नि त, अटोमेटिक सिस्टम छँदैछ हामीसँग, हाम्रो आफ्नै पुरा ट्रेनिङ छ सबैको लागि फर लाइफ टाइम, होइन? प्लस अरू के छ भने हामीसँग मेन्टरसिप छ। नजानेपछि मेन्टर सकेसम्म आफू एक्लै गर्ने हो, मेन्टरलाई कि उसको पनि, उसले पनि त बिजनेस गरेको छ, let the mentor do what यो मेन्टर is doing. तर नजानेको खण्डमा मेन्टरलाई पनि रिच आउट गर्न सक्ने हाम्रो चाहिँ एउटा प्लेटफर्म छ। गर्दाखेरि चाहिँ यो definitely end of the day भनेको चाहिँ माइन्डसेटलाई नै म
यस, अफकोर्स म पनि यसमा अलिकति एड गर्न चाहेँ। यदि तपाईँसँग चाहिँ पोजिटिभ माइन्डसेट छ भने मनी भनेको जहाँबाट पनि एरेन्ज गर्न सक्छ, तर पैसा भएर मात्र पुग्दैन। किनकि पैसा भएर के गर्ने? यदि तपाईँसँग पैसा भएर तपाईँले चाहिँ जिम जानुहुन्न, तपाईँले हेल्थलाई केयर गर्नुहुन्न भने त त्यो पैसा त वेस्ट हो, होइन? त्यो पैसालाई पनि युटिलाइज गर्न जानुपर्छ। र त्यही हिसाबले चाहिँ माइन्डसेट भनेको नि यो हो कि तपाईँको पहिला राम्रो सकारात्मक सोचाइ भइसकेपछि मात्रै तपाईँले चाहिँ त्यो इन्भेस्ट गर्ने हो र अनि तपाईँले त्यसबाट चाहिँ सफलता पाउने हो। म पनि त्यही भन्न चाहन्छु। ओके, अब जीवनमा कुन बढी महँगो पर्छ, फेलियर कि कहिल्यै प्रयास नगर्नु?
कुन बढी महँगो पर्छ?
कुन चाहिँ एक्सपेन्सिभ पर्छ?
कहिले प्रयासै नगर्नु चाहिँ एक्सपेन्सिभ, किनभने
यस।
आखिर के भयो त त्यसमा त आफूले केही पनि पाएन, बरु फेलर गर्नु, ट्राई गर्नु, होइन?
हो।
हाम्रो यो चाहिँ अब लाइक अभियसली हामी सधैँ युज गर्ने हो, तर हाम्रो सुमी बहिनीले चाहिँ हिजो हामी चाहिँ सानो हामी आफ्नै ग्यादरिङ गरेर हामी सानो
कार्यक्रममा।
कल गर्ने, कुरा गर्ने बेलामा चाहिँ हिजो हामी अनलाइन, होइन, हामी सुमी, म, हाम्रो मेरो मेन्टर, हामी सबै गएर एउटा नयाँ नयाँ भाइ जोइन हुनुभएको छ चाइनाबाट, उहाँहरूसँग बसेर चाहिँ कुरा गर्ने बेलामा चाहिँ बरु 10चोटि लड्नु, 11चोटि उठ्नु, होइन? तर एभ्री लडाइँमा उठाउनु क्या। गर्दाखेरि के भयो, 11चोटि त आफू उठ्यो नि, 12चोटि लडेर क्या, त्यो भनेको कोसिस हो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ यस फेलर भनिन्छ नि त हाम्रो यता झन् अब लाइक युनिभर्सल एउटा कोटेसनै छ, "Failure is the pillar of success" भनेर।
Success, of course.
होइन? त्यसले गर्दाखेरि चाहिँ यस हामीलाई चाहिँ जीवनमा चाहिँ यदि हामीलाई महँगाइ पर्छ भने फेलर चाहिँ महँगाइ होइन, फेलर भनेको त हामीले हाम्रो कोसिस हो। त्यसले गर्दा त्यसलाई चाहिँ महँगो लिनु भएन, होइन? तर कोसिसै नगर्नु भनेको त आफू त जहाँको त्यहीँ भयो भने कहीँ पनि पुगेन भनेपछि त्यो अब त्यसमा त के भयो, अब इन्भेस्ट मात्रै भयो, आउने केही पनि भएन, होइन?
Yes.
फेलरमा त आफूले इन्भेस्ट गर्यो, फेल भयो, तर कोसिस गर्यो, त्यसपछि जुन आफू जति इन्भेस्ट गरेको छ 11औँ पटक त फिर्ता आयो नि त, होइन?
Yes.
त्यही भएर चाहिँ यस फेलर चाहिँ चिपै हो भने not a person cheap, तर फेलर हुनु चाहिँ हामीलाई चाहिँ भने एउटा किनेको हिसाबले, लाइक एउटा किनबेचको हिसाबले गर्दाखेरि चाहिँ फेलर हुनु चाहिँ त्यसमा चाहिँ वेस्ट चाहिँ होइन, त्यो चाहिँ इन्भेस्टै हो।
हो। यस, म अब यसमा अलिकति एड गर्न चाहेँ। जस्तो अब यो बिजनेसमा न्युबिजहरू आउँछ, न्युजहरू आउँदाखेरि तुरुन्तै सक्सेस हुँदैन नि त। यसमा फेरि ओभरनाइट मिलिनियर पनि हुने होइन पक्कै पनि, होइन?
Of course not, of course.
र अब कतिजना मान्छेले प्रयास गर्छ, गर्छ, गर्छ। अब कतिजनाको थर्ड, फोर्थ, फिफ्थ माइलस्टोन भनेर तुरुन्त तुरुन्तै भइरहेको हुन्छ, कसैको थर्ड माइलस्टोन पुग्न पनि त्यहाँ एकदम गाह्रो भइरहेको हुन्छ। भनेपछि त यो भनेको त यो तपाईँको कामलाई इभ्यालुएट गर्ने हो, तपाईँले हेर्ने हो। Yes, of course do mistakes, जति तपाईँले गल्ती गर्छ त्यति तपाईँले सिक्छ यो बिजनेसमा चाहिँ। अब पहिला पहिला यही कुराहरू हामीले चाहिँ स्कुलमा गरायो भए त फेल हुन्थ्यो, एक वर्ष गुल्टिन्थ्यो भन्ने कुराहरू हुन सक्थ्यो नि त, होइन? हाम्रो स्कुलको जमानाको कुरा गर्ने भए अथवा कलेज पढ्ने बेला कुरा गर्ने भए, तर त्यो फेलियरले त तपाईँलाई अझ स्ट्रङ हुन सिकाउँछ नि त, कहाँ तपाईँ चाहिँ चुकेको रहेछ त, होइन? हो, कहाँ तपाईँ चाहिँ त्यहाँ तपाईँले चाहिँ लुप होल भएको कारणले तपाईँले त्यो सक्सेस पाएन त भन्ने कुराहरू सिकिन्छ। त्यही भएर गल्ती गर्न नडराउनुहोस्, मिस्टेक गर्न नडराउनुहोस्। फेलियर हुनु भनेको तपाईँको आफ्नो ग्रोथलाई अझ बलियो बनाउनु हो। मलाई चाहिँ त्यो लाग्छ है। सो मैले त्यो गरेँ।
त्यो 100% होइन।
Okay, so last
त्यसलाई चाहिँ मैले अझै एउटा मैले आफ्नो एउटा वाट्सएप स्ट्याटस पनि लेखेर राखेको छु कि।
एकदम
त्यसलाई मैले वाट्सएपमा चाहिँ स्ट्याटस देख्नुहुन्छ। मैले त्यो के भन्छ भने हामी चाहिँ एभ्री वान्स च्याम्प क्या, हामी सबै च्याम्पियनै हौँ क्या त्यो होइन, but someone does it better रे क्या, त्यो मात्रै हो क्या।
ओके।
फेल भएको होइन क्या, हामीले पनि जितेकै हो, तर हामीले भन्दा बढी उसले गरिदियो क्या होइन। उसलाई चाहिँ किन फर्स्ट बोय भन्यो, सेकेन्ड बोय भन्यो, सबै पासै भएको त हो नि।
हो, हो।
पास भएकोलाई के सबैले पास भनेर चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्ड नछुटाएको भए नि हुन्थ्यो नि त होइन। तर उसले अलिक बेटर गरेको भएर ऊ फर्स्ट भयो, त्यति मात्रै फरक हो।
हो।
पास चाहिँ सबै पासै भएको, फेल हुनेले पनि अब के अरे फेल भनेको त के अघि भने जस्तो जुन कोसिसै नगर्ने भने चाहिँ भन्यो भने त्यो हो क्या फेल भनेको त, पक्का फेल भनेको त कोसिसै नगर्नु हो।
यस।
यदि कोसिस गर्दा गर्दा पनि
कोसिसै नगर्नु फेल हो। यस।
कोसिस गर्दा गर्दा पनि आफू चाहिँ त्यहाँ नपुग्नु भनेको चाहिँ त्यो चाहिँ आफू पास त भयो नि त, त्यो कोसिसै पास हो क्या। त्यसरी लिँदाखेरि I think then yeah.
हो, यस। अब यसैमा मैले जोडेँ। ल, जो जतिले यो लाइभ हेर्दै हुनुहुन्छ या पछि रिप्ले हेर्नुहुन्छ, म के भन्न चाहन्छु भने तपाईँलाई दिएको एउटा अपर्च्युनिटी छ, जसलाई चाहिँ 149 रिफन्डेबल फी डिपोजिट गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यसलाई हेर्दै हेर्दैन भने त तपाईँले यो बिजनेसको मोडलै बुझ्दैन, होइन? मोडल नबुझेपछि जुन चाहिँ पाउने एउटा तपाईँको पर्सनल ग्रोथ, तपाईँले पाउने फ्रिडम, तपाईँले पाउने एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी नै मिस गर्नुहुन्छ। सो अब तपाईँ त्यो मिस गर्न चाहनुहुन्छ कि त्यसलाई चाहिँ ग्र्याब गरेर चाहिँ तपाईँले आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्न चाहन्छु? Choice is yours, decision is yours भन्न चाहेँ है त। यसैमा मैले जोडिदिएँ। ल, अब लास्ट।
होइन, यस्तो हो, त्यो कुरामा चाहिँ यस त्यो के अरे अब जुन तिरेर जुन मोडल नबुझिकन भन्ने कुरामा चाहिँ अब अभियसली त्यो नबुझिकन त त्यो नहेरिकन त यो बिजनेस मैले गर्न सक्छु सक्दिनँ, यो मेरो लागि हो कि होइन भन्ने कुराहरू पनि बुझिन्छ।
Yes, of course.
यसमा त्यहाँ कति कुराहरू जानिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब भनिन्छ नि, हामी मुभी हेर्न जाँदाखेरि चाहिँ एउटा टिकट नकाटिकन त मुभी हेर्न पाउँदैन, सोच्छ कि त्यो टिकट हो, तर मुभी हेरेर त्यो टिकट फिर्ता आउँछ र आउँदैन नि मन पराएन भने।
हो।
तर यो चाहिँ you have rights we can refund you back पनि छ नि त फेरि होइन।
Of course. म त्यही नै भन्छु। म प्रायः जसो लास्टमा के भन्छु भने risk is better than regret भन्छु कि जहिले पनि। तर there is no risk at all.
100%, 100%।
With zero investment you get to know about our all business भन्छु कि म चाहिँ। ल, एनिवेज, मान्छेलाई हामी जति सम्झाए पनि मान्छेको एउटा नेचर हुन्छ, क्यारेक्टर हुन्छ, त्यसले नै गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा डर पनि हुन्छ कि राजकुमार, बुझ्यौ नि? एउटा कस्तो डर हुन्छ भने उसँग भएको ट्यालेन्टेड या उसँग भएको एउटा क्यापेसिटीलाई नै दबाइदिन्छ कि त्यो डरले हो। त्यही भएर चाहिँ तपाईँले जीवनमा केही नयाँ गर्न चाहनुहुन्छ भने चाहिँ डरलाई चाहिँ ओभरकम गर। डरलाई चाहिँ जितेर चाहिँ डर के आगे जिते भन्छ नि, यसै भने होइन रहेछ कि त्यो कुरा पनि। म बल्ल बुझ्दैछु यो कुराहरू। ल, एनिवेज, अब यही कुरामा चाहिँ अन्तिम क्वेसन छ है त, यो मतलब यो ऱ्यापिड फायरको चाहिँ। तपाईँले अब प्रयोग गर्न नहुने एक एक्सक्युज के हो त अब यो बिजनेसमा आएपछि?
Sorry, sorry, one second.
अब तपाईँले प्रयोग गर्न नहुने एक एक्सक्युज के हो त? एउटा एक्सक्युज के हो त? गर्न नहुने के? प्रयोग गर्न नहुने।
प्रयोग गर्न नहुने त
किनकि तपाईँले एक्सक्युज, किनकि तपाईँले त अहिले त बिजनेस गरिरहेको छ, होइन? भनेपछि त अब एक्सक्युज दिन पाएन नि त। सो त्यो एक्सक्युज चाहिँ के हो? किनकि त्यो एक्सक्युज लियो भने फेरि बिजनेस टमाटोल हुन्छ। के लाग्छ?
अलराइट, यो चाहिँ एकदम एकदम डिफिकल्ट क्वेसन, यस्तो सोच्नै पाऱ्यो होइन। There is so many things that I हामी अब बिजनेसमा गएपछि चाहिँ
Just tell me one excuse. Tell me one excuse.
One Excuse that you भनेको यसमा चाहिँ अब यो बिजनेसमा गरेपछि चाहिँ हामी चाहिँ नेगेटिभिटीलाई चाहिँ बाई बाई गर्नु नै एकदम बेस्ट।
That's it. Okay, thanks. होइन, यस्तो हो, कुनै पनि एक्सक्युज हुन्छ यसमा, अब चाहे कन्सिस्टेन्सीको कुरा आउँछ, डिसिप्लिनको कुरा आउँछ, होइन? अब के यस्तो यस्तो नि, अब पहिलादेखि नै अनुशासनमा रहनुपर्छ, कन्सिस्टेन्सी हुनुपर्छ भनेर त हामीले सुन्दै आएको हो कि पहिलादेखि नै। तर यो बिजनेसमा यदि त्यो डिसिप्लिन र कन्सिस्टेन्सी भएन भने हामीले काम गर्नै सक्दैनौँ के। लेखेरै दिन्छु।
यो होइन, यो बिजनेस मात्रै होइन, नेगेटिभिटी यदि आफूमा छ भने नि, मैले त्यही भएर नेगेटिभिटीलाई नै किन गरेँ कि किन त्यो भइकन चाहिँ कुनै पनि चिज अगाडि बढ्दैन क्या।
नेगेटिभिटी त भइहाल्यो। यस, नेगेटिभिटी त भइहाल्यो।
उसलाई कस्तो हुन्छ भने मैले भनौँ न, मैले सिक्नुको साटो मैले अरूलाई चाहिँ भनौँ न उनीहरूलाई नै के गरेको यस्तो यो भनेर उनीहरूलाई चाहिँ उनीहरू सिकिराखेको छ है, तर उनीहरूलाई रोक्न गएको गर्दाखेरि के हुन्छ, उनीहरू सिकेर अगाडि बढ्छ, आफू सिक्दै सिक्छ थाहै हुँदैन, ए के भयो भन्ने हुन्छ क्या।
Yes. हो।
त्यही भएर हो कि होइन भनौँ न, सुरुमा अब त्यही त हो नि।
हो।
अनि थाहै नपाइकन अस्ति मैले कसैले अब मैले एकजना होइन धेरैजनाले यो पोस्टहरू हालेको देखेको थिएँ मैले, हाम्रै सिनियर, अब हामीले चिन्दैनौँ उहाँहरूलाई, तर अब कोही क्यानाडाका, कोही I think they are from some Filipinos and some अफ्रिकनहरू थियो होइन, and even from Middle East, र चाहिँ हाम्रै नेपालीहरूले नै हालेको थियो कि त्यहाँ अब लाइक सुरुमा चाहिँ मान्छे चाहिँ जुन हामीले के पनि गर्न खोज्छौँ नि त्यतिखेर चाहिँ they laugh at you रे क्या, होइन, हाँस्छ रे क्या।
उहुँ। उहुँ। उम्, उम्, उम्।
अनि त्यो नेगेटिभिटी भनेको त्यो हो क्या, ए त्यसले गर्न सक्छ र हामी साथीभाइ सर्कलमै हामी सोच्छौँ न, हामी कलेज टाइमको त्यो टाइमको एज बेलामा सोच्छौँ न, हामी एकअर्कालाई खिल्ली उडाएर बस्थ्यौँ त्यहाँ, एउटालाई जहिले पनि हामीले तल पारेर अरू हाँस्थ्यौँ हामी, होइन होइन।
Yes. Yes. हो, yes.
अनि त्यतिखेर चाहिँ मेरो एउटा टिचर थियो, उसले चाहिँ पनि के भनेको थियो भने, हाम्रो चाहिँ यो केमिस्ट्री पढाउने टिचर है, अनि उसँगै उनीहरू ऊ टिचरै हो, ऊ पनि साइन्स पढेको, मेडिकल पढ्ने भनेरै गएको हामी जसरी नै, तर उसले चाहिँ ऊ टिचर भयो। अनि उसको एउटा साथी चाहिँ अहिले युएसमा चाहिँ one of the like top doctor छ क्या, त्यो टिचरको साथी क्या।
Wow!
अनि त्यो टिचरले हामीलाई त्यतिखेर के भन्थ्यो भने, त्यतिखेर त हामी स्टुडेन्ट सानो थियो नि त होइन, आफू त अब आफू यतातिर निस्टमा भएको हुनाले हामी एउटै कोचिङ क्लासमा भएन होइन, एउटै क्लासमा भएन।
Yes.
अनि उसले भन्थ्यो क्या, एउटा साथीले चाहिँ सिआइआरसिएलई सर्कल हो नि, तर उसले कर्किल भन्थ्यो अरे क्या, सबैजनाले ए कर्किल कर्किल। अनि उसले त्यतिखेर भन्थ्यो क्या, सिआइआरसिएलई कर्किल भन्ने मान्छे अहिले कहाँ पुगिसक्यो, हामी यहाँ चाहिँ तिमीलाई पढाउँदैछु भन्थ्यो क्या। हो त्यस्तै हो होइन, सुरुमा हामी हाँस्छौँ, मान्छे कहाँ पुगिसकेको हुन्छ।
Exactly.
अनि मैले त्यो पोस्टको कुरा गर्दाखेरि चाहिँ यस होइन, हामी त्यसरी गर्छौँ। अनि पछि तर आफूले चाहिँ एउटा पोजिटिभ माइन्ड लिएर फर्गेट एबाउट अदर्स नेगेटिभिटी, तर अगाडि बढौँ होइन। अगाडि बढ्दै जाँदाखेरि के हुन्छ, अनि आफ्नो त चलिरहेको छ, मेरो त बिजनेस गइरहेछ, अनि के गर्दैछ यसले, अनि कसरी भइरहेछ यसको होइन, सोच्नुपर्छ अरे क्या। अनि त्यहाँबाट चाहिँ तर आफू छोड्ने होइन, मेरो काम हो, मैले गर्दै गरेँ भने चाहिँ एक दिन यस्तो दिन आउँछ अरे के, अनि यो के कसरी गर्ने हो, म पनि ट्राई गर्छु नि भनेर आफै आउँछ अरे क्या पछि। त्यही भएर बिङ कन्सिस्टेन्सी, पोजिटिभिटी, डिसिप्लिन, त्यो कुरा चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट यसमा चाहिँ। र चाहिँ ओभियसली एउटा कम्युनिटी चाहिन्छ नै, कम्युनिटी बिना हामी अगाडि पनि बढ्न सक्दैनौँ। एक्लैले गर्ने मेरो आफ्नै बिजनेस हो भन्दैमा, तर कम्युनिटीको सपोर्ट र साथ डेफिनेटली चाहिन्छ होइन र?
Yes, of course. मलाई पनि त्यही नै लाग्छ। त्यही भएर चाहिँ यही यस्तै खालको चाहिँ मैले क्वेसनको एन्सर मैले एक्सपेक्ट गरेको थियो। Thank you so much. जतिजनाले हेरिरहेछ उनीहरूले बुझ्यो पनि होला होइन, उहाँले तपाईँहरूले बुझ्नु पनि भयो होला, यही नै हो। किनकि नेगेटिभिटी भनेको कुरा कस्तो भने एउटा कुहेको आलु जस्तै हो क्या। एउटा कुहेको आलुले भएको पुरै भण्डारण राम्रो आलुलाई पनि कुहाइदिन्छ। त्यही भएर तपाईँहरूले त्यस्तो आलुलाई चाहिँ छाँटेर चाहिँ उडाइदिनु पर्यो र तपाईँको माइन्डमा भएको जुन चाहिँ नेगेटिभ पर्सेप्सन छ या नेगेटिभिटी के कुराहरू छन् भने चाहिँ त्यसलाई चाहिँ हटाइदिनु पर्यो। त्यति गर्न सक्नुभयो भने no one can stop you to get success भन्न चाहन्छु। ओके, अब हाम्रो फेरि सुस्मिता लिम्बू दिदीले by supporting, encouraging and motivating each other we can achieve great things together. Let's keep growing, making moves and reaching new heights. Wishing you both continued success and many more amazing moments ahead. Thank you so much for your kind word भन्न चाहन्छु दिदी। तपाईँले अझ पनि यति राति हेरिदिइराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ।
दिदी।
This is the beauty of our business के होइन। उहाँ अहिले झन्डै झन्डै त्यहाँ 12 बजिसकेको छ, स्टिल she is watching us है। अनि हाम्रो इन्द्रेली घले दाजु हुनुहुन्छ, अमेजिङ दाजु हुनुहुन्छ उहाँ है। Hello leaders, I am watching live from California भन्नुहोस् भन्नुहोस्।
अनि उहाँको एनर्जी लेभल देखेर चाहिँ म I very impress है हाम्रो
अनि त हो, त्यही त भन्दैछु त, के भने यसमा एज is just number क्या।
अनि
तपाईँको एउटा तपाईँको इनर्जी लेभल भनेको तपाईँको पोजिटिभ माइन्डसेट नै ल्याउने हो कि। It's not about age, it's not about age factor, it's not about health होइन, त्यस्तो के पनि होइन। It's all about your positive mindset. त्यसले नै तपाईँलाई चाहिँ माथि लानलाई, सक्सेसमा पुर्याउन चाहिँ हेल्प गर्छ। अनि हाम्रो एकदमै क्युट बहिनी फ्रम है सङ्गीता लिम्बू सुब्बा, हेलो दाई, both of you watching from Dharan Nepal भन्नुभएको छ है।
A
हाम्रो उहाँ बहिनी पनि एकदम राम्रो यस, पहिला चाहिँ हङकङमा हुनुहुन्थ्यो, अहिले चाहिँ यहीँ हुनुहुन्छ।
ए बहिनी त नेपालमै छ कि होइन? यस।
त्यो पनि हाम्रो सिनियर कोच सुषमा दिदीकै गाउँमा, घरमा, छेउछेउमा के, अब बुझ्नुभयो नि कुरा होइन, धरानमा हुनुहुन्छ। ओके, अनि त्यस्तै हाम्रो रूपा
अनि यहाँ चाहिँ यो प्लेटफर्मले हामीलाई चाहिँ एउटा के गरेको छ भने, यस यो सबैलाई फिल भएको कुरा हो होइन, हामीले चाहिँ फिजिकली नभेट्दाखेरि पनि चाहिँ कतिलाई मैले चिनिसकेको जस्तो फिलिङ हुने क्या। अब लाइक के मैले पहिल्यैदेखि चिनेको जस्तो देख्ने, अनि त्यो कसै कसैको लाइक सडनली म लाइभ हेर्छु, अब म कोही लाइभ हुँदाखेरि म फ्री नहोला अरे, म केही बिजी भएका हुनाले म दिनभरि मोबाइलमा त हुँदिनँ होइन। त्यही त हो नि, हामी अब हाम्रो बिजनेस भनेको नै दिनभरि मोबाइलमै झुकेर बस्ने बिजनेस त होइन यो, त्यही पनि आफ्नो टाइम समय लिएर गर्ने हो। त्यही भएर कहिलेकाहीँ पर्ने बेलामा चाहिँ मलाई ए ऊ बहिनी या ऊ दिदी ऊ दाई या सबै के सबैलाई चिने जस्तो लाग्ने क्या।
हो। त्यो चाहिँ एकदमै राइट हो राजकुमार, किनभने जति जना मैले चाहिँ फर्स्ट टाइम कुरा गरेको छु भनौँ न, जस्तो हामी चाहिँ एउटा विकली ट्रेनिङ हुन्छ नि त हाम्रो सन्डे होइन, सुषमा दिदीको त विकली ट्रेनिङ हुन्छ, त्यहाँ हामी एक अर्कालाई हेरिरहेको हुन्छौँ, प्रेजेन्टेसन दिइरहेको हुन्छ, गफगाफ गरिरहेको हुन्छ। र त्यस्तो टप लिडरहरूसँग चाहिँ मैले यसरी कुरा गर्दाखेरि फर्स्ट टाइम कुरा गरेकै लाइक मानौँ पहिलादेखि वर्षौँदेखि चिनेको जस्तो के, त्यहाँ कुनै पनि अक्वार्डनेस नै फिल छैन कि, मतलब लाइक हामी धेरै अगाडिदेखि चिनिरहेको जस्तो फिल हुन्छ। त्यो चाहिँ यही अमेजिङ प्लेटफर्मले गर्दा पनि भएको जस्तो लाग्छ मलाई है। ल एनिवेज, अनि रूपा श्रेष्ठजीले पनि नमस्कार, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। Thank you so much रूपाजी। अनि त्यस्तै हाम्रो सुषमा गुरुङ बहिनीले हेलो वाचिङ फ्रम हङकङ भन्नुभएको छ, उहाँले भेट्नुभयो होला होइन सुषमा?
सुषमा गुरुङ मेरो पुरानै को-वर्कर हुनुहुन्थ्यो उहाँ चाहिँ, हामी सँगै काम गरेको बहिनी हो र चाहिँ अहिले हामीसँगै बिजनेसमा हुनुहुन्छ।
ए ओके, नाइस नाइस।
उहाँ चाहिँ यस्तो छ, हाम्रो यहाँ धेरै बहिनीहरू चाहिँ राम्रै पोजिसनमा छ।
ए ओके,
अलिकति उहाँ चाहिँ के अरे सेराटोन होटलमा चाहिँ one of the big great सेफहरू है।
वाउ, ल एकदम खुसी लाग्यो है सुषमा बहिनीको कुरा सुनेर पनि। अनि फेरि पनि सङ्गीता बहिनीले धीरज दाई, I am a big fan of you, you are doing great भनेर भन्नुहुन्छ जहिले मलाई। उहाँले चाहिँ धेरै नै मतलब मलाई रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। Thank you so much for your support and love भन्न चाहन्छु। ल ओके, अघि नै कुरा गर्दा गर्दै एउटा मेन्टरसिपको कुरा आएको थियो, त्यसैसँग रिलेटेड एउटा question. How important has mentorship and being surrounded by the right community been in accelerating your growth?
Okay, importance.
Wow, important.
Okay, obviously अब मेन्टरसिप भनेको अब यस्तो हो, हामी जस्तो हामी सानोमा हामी स्कुल जान्छौँ होइन, स्कुलमा अब टिचरले नपढाइकन त विद्यार्थीले जानिन्न होइन, त्यसले गर्दाखेरि चाहिँ ऊ पढ्न त गएको भन्दैमा उसले पढ्नु अब सबै जानेको हुँदैन र उसलाई चाहिँ गाइडलाइन्सहरू चाहिन्छ।
Yes.
त्यसले गर्दाखेरि चाहिँ मेन्टरसिप is definitely important. र मेन्टरसिपलाई चाहिँ मैले कसरी लिन्छु भने it's a lens to focus हो क्या होइन। एउटा चाहिँ त्यो लेन्स हुन्छ नि, फोकस गर्ने लेन्स के, त्यो यहाँ भएको भए देखाउँथेँ, नजिकै अलिक टाढै छ। त्यो लेन्स एउटा चस्मा भनौँ, चस्मा भन्दा नि लेन्स भनौँ न। हामीले चाहिँ अब कति कुराहरू देख्दैन होइन, कति कुराहरू देख्दैन। यस्तो होइन कि हामी आँखा कमजोर भएर नदेखेको होइन, कति कुरा सानो छ, तर लेन्सले चाहिँ स्पेसली जुन आँखा कमजोर भएकोलाई त झन् सजिलो, त्यसलाई चाहिँ लेन्सले चाहिँ किताबमा यसो गरेपछि त्यो अलिक अक्षर ठुलो देखिन्छ, यो पढ्न सकिन्छ नि त। त्यही भएर मेन्टरसिप भनेको नै यस्तो लेन्स भन्छु क्या मैले, त्यसरी नै लिएको छु। र चाहिँ यो एउटा यो मेन्टरसिप यसरी भेटेर चाहिँ उनीहरूबाट चाहिँ त्यो गाइडलाइनले गर्दाखेरि नै हामी अगाडि स्टेपहरू बढ्न सक्छौँ। उनीहरूलाई हाम्रो आँखा खुल्छ क्या। मलाई थाहा छ, थाहा नभएको होइन, तर उनीहरूले चाहिँ हल्का सानो गाइडलाइन मात्रै, उनीहरू चाहिँ के हो भने चाहिँ आइसिङ अन the के केक हो क्या होइन। केक मिठो छ, आइसिङ चक्क छर्दैछ अझै त्यो स्वाद अझै बढाइदिन्छ होइन। अनि कस्तो अब के अरे खानामा खाना पका पका खानामा चक्क चक्क नुन सानो थपिदिँदाखेरि खानाको स्वाद कस्तो हुन्छ, तरकारीको स्वाद मासुको। एक्चुली मेन्टरसिप भनेको त्यो नै हो होइन। त्यहाँदेखि हाम्रो जीवनमा चाहिँ हामीले गरेको बिजनेस, हामी जे पनि गर्छौँ, not only business, like हाम्रो जुन लाइफ उसमा चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ कति चिजहरू चाहिँ हामीलाई थाहा नै हुँदैन होइन। त्यो कुरामा चाहिँ उनीहरूले चाहिँ उनीहरू आएर चाहिँ टचअप मात्रै गर्ने हो कि यो गर्दा चाहिँ तैँले यस्तो गरिरहेछ, यो गर्दा राम्रो होला नि भनेर चाहिँ नि टक्क आफूलाई चाहिँ बिउजाउने चाहिँ एउटा माध्यम हो क्या mentorship. And mentorship certainly very very important. र चाहिँ मैले चाहिँ हङकङमा चाहिँ म चाहिँ कस्तो भने अब यस म चाहिँ अब like I'm not married to, मेरो चाहिँ नेपाली होइन, मेरो बुढी चाहिँ होइन, it's local, तर म चाहिँ इन्टरनेसनल म्यारिड छु होइन। त्यसले गर्दा चाहिँ म नेपाली कम्युनिटीसँग चाहिँ एकदम एकदम टाढा बसेको मान्छे है।
किनभने अब म फ्यामिली फ्यामिली अब काम फ्यामिली गर्दाखेरि चाहिँ जुन कम्युनिटीसँग चाहिँ म एकदम त्यति नजिक हुन सकेको थिएन। यस, टाइम मिल्थेन कहिले। अब चिनेको त थियो नेपालीहरू, हामीसँगैसँग हेलो हाई भए पनि म त्यति भनौँ न नेपाली प्रोग्रामहरूमा चाहिँ मेरो टाइम टेबलै मिल्थेन जानलाई। के मिलिसके सकेसम्म त जान्थ्यो, तर अब यो वर्षमा एकचोटि गएर कसले पनि चिन्दैन होइन, खासै केही पनि थाहा हुँदैन। र त्यसरी मलाई चाहिँ एकदम लाइक गाह्रो भइरहेको थियो एउटा नेपाली कम्युनिटीसँग भिज्नलाई चाहिँ अलिकति अलिक टाढा टाढै भएको जस्तो हुन्थ्यो मलाई चाहिँ। इन अ वे चाहिँ मलाई चाहिँ एउटा नेपाली बोल्न पनि के, लाइक I know Nepali, तर बोल्दाखेरि चाहिँ म अल्झिने भएको थियो कि होइन, विश्वास गर्न गाह्रो हुन्छ भन्छ नि। हामी नेपालमा सुरु पहिला भनेर ए विदेश गरेर आएको ऊ अङ्ग्रेजी भाषा भन्छ नि, त्यस्तै भएको थियो क्या म एकताल। Now it's coming back कि अहिले यो कम्युनिटीमा यो बिजनेसमा जोइन भएपछि चाहिँ लाइक the मेन्टर्सहरू, जुन मेरो आफ्नै मेन्टर सङ्गीता होइन, उनीहरूले नि अनि सुरु सुरुमा मलाई चाहिँ दाइ तपाईँ इङ्ग्लिसमै गर्नु अनि बिच बिचमा नेपाली घुसाउनु भनेर त्यसरी नै गर्नु भन्नुहुन्थ्यो क्या मलाई चाहिँ। त्यो के अरे जस्तो मैले चाहिँ कुनै भिडियोहरू बनाउनु पऱ्यो भने तर त्यो हुँदैन भने मेरोबाट, किनकि नेपालीमा म त्यो शब्द थाहा छ तर प्रोनाउन्स गर्नै नआउने क्या, त्यो बिर्सेको क्या म आफूले आफूलाई नै। ओ के भयो अब अफकोर्स एउटा 20-25 वर्ष लाइक नेपाली कम्युनिटीदेखि टाढा हुँदाखेरि चाहिँ that's what you which is not really good होइन। मलाई चाहिँ एकदम रिग्रेट पनि लाग्थ्यो, but then I found this amazing community है। अहिले यो कम्युनिटीसँग गएपछि चाहिँ एभ्री डे आम हियरिङ नेपालीहरू, नेपाली आम सुन्दैछु, म पनि बोल्दैछु म, अनि त्यो शब्दहरू के like then I getting back के म चाहिँ अहिले चाहिँ म I think 90% चाहिँ म क्लियरली प्रोनाउन्स गर्न सक्ने भइसकेको छु, ब्याक टु नर्मल।
Yes.
किनकि you don't use that word के, बिर्सिँदो रहेछ क्या आफ्नो त्यो टङ छ नि। Practice is all about practice त हो नि, त्यही भएर बिजनेस प्र्याक्टिस चाहिँ हुनुपर्छ। र चाहिँ यो बिजनेसमा चाहिँ लाइक मैले चाहिँ अब जस्तो thank you हाम्रो पविसिसलाई म एकदम एकदम thank गर्छु। जहिले पनि there is मलाई मेरो लागि चाहिँ दाई यो गर्नु, दाई दाई यसरी गर्नु दाई भनेर चाहिँ एकदम त्यो कम्युनिटीमा चाहिँ एकदम उ गर्न खोज्ने मेरो ऊ बहिनीलाई चाहिँ म एकदम एकदम एप्रिसिएट गर्छु। अब मेरो मेन्टर त भन्नै परेन, मेरो मेन्टर त अब लाइक मेरो आमा जस्तो बनेको छ है। हरेक चिजमा चाहिँ हुन त हामीभन्दा उनीहरू भनेको जेनजीको हो क्या। मैले चाहिँ आफूले आफूलाई म चाहिँ डबल जेनजी भन्छु होइन, डबल जेनजी भन्छु। साँच्ची हो, मसँग हिँड्दाखेरि आफूले मैले पोस्ट गरेको उसमा हेर्नु चाहिँ नि सानो बहिनीहरू हुन्छ होइन, उनीहरू सबै जेनजीहरू, उसको बिचमा चाहिँ म डबल जेनजी बसिरहेको हुन्छु होइन। तर त्यसले गर्दा नि मैले चाहिँ अब यस्तो होइन कि हो एक्सपिरियन्स मेरो धेरै छ होइन, मेबी मसँग कति कुराहरू मैले धेरै जानेको छु, मेबी टेक्निकली पनि मैले धेरै चिज जानेको छु होला होइन। जस्तो वेबसाइट बनाउनु पऱ्यो या चाहिँ अब लाइक एड गर्नु पऱ्यो या चाहिँ अब कसैको राम्रो पोस्टरहरू अब होइन पोस्टरहरू बनाइदिनु पऱ्यो, यताउता गरिदिनु पऱ्यो। डेफिनेटली म अरू अरू उनीहरूभन्दा अलिक बढी जानेको होला होइन, तर उनीहरूको गाइडलाइन के जुन जुन उनीहरूको फ्रेस माइन्ड छ नि, त्यसले गर्दाखेरि चाहिँ they are better. त्यो पिक चिजहरू उनीहरूले यति अहिले उनीहरूले मैले भन्दा राम्रो चिज बनाउँछ होइन। त्यसरी नै हो। त्यही भएर चाहिँ डेफिनेटली चाहिन्छ नै मेन्टरसिप र एउटा कम्युनिटी चाहिँ डेफिनेटली पऱ्यो। र चाहिँ राइट कम्युनिटी पायो भने चाहिँ राइट माइन्डसेट र चाहिँ आफ्नो जुन आफ्नो चाहिँ भनौँ न जुन प्रोसेसलाई चाहिँ जो रिसोनेट गर्छ नि त्यस्तो कम्युनिटी पायो भने चाहिँ definitely you can the growth चाहिँ डेफिनेटली छ होइन। र चाहिँ यो मैले म आफै पनि देखेको छु। हिजो म यसरी फेसबुकमा या लाइभमा या कुनै स्टेजमा नबोल्ने मान्छे चाहिँ आज म यसरी बोलेको छु, म आफै नै दङ्ग परिरहेको छु। अझै पनि छ, there is too much thing to practice होइन, किनभने कम्युनिकेसन स्किल अझै चाहिन्छ मलाई, त्यो मैले देखेको छु। Because end of the day एउटा कम्युनिकेसन स्किल नै हाम्रो लागि चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हो, टुगेदर बिङ कन्सिस्टेन्सी र प्रोडक्टिभिटी होइन। त्यही भएर चाहिँ that's definitely important भन्छु म चाहिँ है।
मैले एक्चुली यो क्वेसन चाहिँ किन चाहिँ राजकुमारलाई बनाएको भने अब उसले सुरु सुरुमा यो भिडियो कन्टेन्टहरू बनाउँदा इङ्ग्लिसमै बोलिरहेको हुन्थ्यो। अनि मैले भने साथी अलिकति सकेसम्म नेपालीहरूको कम्युनिटीको लागि नेपालीमा बोल, I know अलिकति हार्ड होला, गाह्रो होला भनेर मैले सुरुवाती हामी जब एकअर्कालाई 25 वर्षपछि भेटघाट भयो भनेपछि मैले यो कुरा पनि राखेको थिएँ। र त्यसरी नै अब राजकुमारले चाहिँ त्यो एउटा भनौँ न टिम मिटिङ पनि भयो, टिमवर्क पनि भयो, त्यसरी चाहिँ इम्प्रुभ गर्दा गर्दा अहिले चाहिँ एउटा राम्रो किसिमले बोल्न सक्ने भइसकेको छ। त्यही भएर चाहिँ you are accelerating your growth through your right mentorship भन्न खोजेँ अब मैले। Am I right? Okay. So यही हो।
100%, 100।
हो, यही नै हो, किनभने यसरी नै बढ्ने हो। किनकि म पनि त पहिला कहाँ यसरी बोल्थेँ त, होइन? मैले भनेँ नि, जो जो कोही पनि यो बिजनेसमा आउँछ, सुरुमा एकदमै खतरा हुँदैन। मैले चाहिँ गल्ती के गरेँ भने यसरी चाहिँ अरूहरूको लाइभ हेर्दाखेरि त ओहो, यसरी बोल्नुपर्ने, त्यो पनि 5-10 मिनटलाई हो र एक एक घन्टासम्म बोल्नुपर्ने, के बोल्ने, कहाँ बोल्ने, कसरी बोल्ने, एउटा हुन्छ नि अब। किनकि त्यो बेला त त्यो कन्फिडेन्टै छैन। अनि त्यसले गर्दा चाहिँ म चाहिँ एकदमै यो स्टडी गरेर बसेँ, रिसर्च गरेर बसेँ, हेरेर बसेँ, होइन? एउटा फेन्स सिटर भएर बसेँ क्या म चाहिँ। तर आफूले चाहिँ त्यो एक्सन लिएन हो। जब यो बिजनेसमा एक्सन लिँदैन तबसम्म केही पनि हुँदैन है। त्यही भएर चाहिँ त्यो एक्सन लिने बेलामा मिस्टेक रहन्छ, हुन्छ, गल्ती हुन्छ, नो प्रब्लम विथ that. तर तपाईँले एक्सनै लिनु भएन भने तपाईँले गल्ती कसरी गर्छ, अनि गल्ती नगरेसम्म तपाईँले इम्प्रुभ कसरी गर्छ हो। त्यही भएर चाहिँ यो चाहिँ तपाईँले जो जतिले हेरिराख्नु भएको छ होइन, तपाईँको लागि पनि हो र जो जति न्युबिजहरू हुनुहुन्छ उहाँको पनि लागि भन्न चाहन्छु म है त। ओके, so अब
That is 100%। किनभने आफूले जहिले जुन एक्सनको कुरा गर्यो, यस, मैले सानो मात्रै थप्न खोजेँ यसमा चाहिँ होइन, Every action has its reaction के होइन।
यस, गो।
त्यसले गर्दा चाहिँ एक्सन बिना नै कुनै रिजल्टै आउँदैन। त्यसले गर्दा एक्सन चाहिँ डेफिनेटली लिनै पर्छ होइन। आजको एक्सन टेकर चाहिँ नै हाम्रो चाहिँ भोलि गएर चाहिँ एउटा सक्सेस मनी मेकर हुन्छ होइन।
मनी मेकर हुन्छ। आजको एक्सन टेकर नै भोलिको मनी मेकर हुन्छ।
त्यसले गर्दा
Yes. Okay, so हाम्रो बेनु श्रेष्ठ मेरो मेन्टी है। सो मेरो मेन्टीले चाहिँ नमस्ते भन्नुभएको छ मेरो साथीले, नमस्ते। अनि मेरो एकदमै रेस्पेक्टेड दाजु हुनुहुन्छ यज्ञ बहादुर तमाङ है। अनि नमस्ते, I'm watching from Nepal भन्नुहुन्छ। उहाँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँले चाहिँ आफ्नो बिजनेस सबै ह्यान्डओभर गरेर रिटायर लाइफ बिताइराख्नु भएको थियो। ओके, सो रिटायर लाइफ भन्ने बित्तिकै कसैलाई पनि त अब गरिरहेको काम गरेको मान्छेलाई त यतिकै घरमा बस्नु त मुस्किल हुन्छ नि त, गाह्रो हुन्छ नि त। भनेपछि उहाँले चाहिँ के गर्ने होला भन्दाखेरि यो बिजनेस रोज्नुभयो। सो उहाँ चाहिँ यो बिजनेसमा कमाउने भन्दा चाहिँ रमाउने हिसाबले आउनुभयो क्या उहाँ चाहिँ, होइन? त्यही भएर चाहिँ आफ्नो आफ्नो सबैको प्रिन्सिपल छ हेर्नुहोस् यो बिजनेसमा। कसैले पैसा कमाउने भनेर आउँछन्, कसैले चाहिँ पर्सनल ग्रोथको लागि आउँछन्, कसैले पर्सनल ब्रान्डिङको लागि आउँछन्, होइन? सो यो सबै प्याकेजहरू चाहिँ यही बिजनेसमा छ। अर्ली लाइफ रिटायरमेन्ट पनि छ नि साथी, छैन र? त्यो कुरा चाहिँ पछि हामी पछि $149 त्यो चाहिँ उहाँलाई त्यो चाहिँ उहाँलाई मात्रै
छ नि, छ नि। होइन, अब यो सुरुमा चाहिँ यो चाहिँ कति मान्छेहरू चाहिँ साइड कति मान्छेहरू साइड हसल खोज्दा खोज्दै आइपुगेको छ यो बिजनेसमा होइन, साइड हसल भन्दै आएको छ।
यस।
तर यो बिजनेसमा छिरेपछि मलाई कस्तो के लागेको छ भने नि, यसको बारेमा म छोटो भन्छु है त।
हो।
यो चाहिँ यो बिजनेसलाई चाहिँ साइड हसल होइन रहेछ क्या।
मजाले।
यो चाहिँ साइड हसल त हामीले त्यो 9 to 5 गर्छौँ अरूको सपनाको लागि, त्यो रहेछ क्या। यो त मेरो बिजनेस हो नि त, this is not a side hustle, यो त मेरो लागि गरेको, I'm doing it for my own growth, my own होइन, मेरो आफ्नो फ्रिडमको लागि, फ्लेक्सिबिलिटीको लागि गरेको। त्यो चाहिँ why this is side hustle जस्तो अहिले चाहिँ मलाई त्यो फिलिङ आएको कि। अनि तर त्यो अरूको लागि 9 to 5 होस् या हामी दुःख गरेको छ नि, that is side hustle के। त्यो हामी त फिक्स स्यालेरी पाउने हो नि त, त्यो त साइड हसल भनेको त त्यो हो नि त होइन। आफ्नो डेली चार्जलाई चाहिँ नपुग, अब यसलाई चाहिँ म कसरी पुऱ्याउने भन्छ त मैले काम गर्नु पऱ्यो, साइड हसल त्यो रहेछ क्या, हो कि होइन भन्दा मैले just taking it in different
होइन, I know, एकदम, त्यो एकदमै राम्रो कुरा हो।
होइन।
यस्तो हो, अब यसलाई खास
नबुझ्दाखेरि एन्ड अफ the day भनेको चाहिँ हाम्रो फुल टाइम जब भनेको त के हो त भनेको हामी जन्मेर चाहिँ हुर्केपछि हामी त लाइक एज ए ह्युमन बिङ्स होइन, हामी जन्मियो, त्यसपछि हाम्रो फ्यामिली भयो, this is our job हो क्या होइन।
त्यही त।
फ्यामिलीलाई टेक केयर गर्ने, फ्यामिलीलाई गर्ने, फ्यामिलीसँग बिहान होइन, बिहानदेखि एभ्री होल डे घुम्न जाने, द्याट यो हाम्रो जब त यो हो नि त। तर यो फुलफिल गर्नलाई के चाहियो? Then we look for side hustle, that is 9 to 5 क्या।
Well said, well said. होइन, यस्तै हो।
कुरालाई जस्ट
खास अब यसरी बुझौँ अब, किनकि सुरुमा त अब जसरी कोभिड पछि चाहिँ मान्छेलाई के भयो भने एउटा जब इनफ छैन, त्यही भएर चाहिँ एउटा चाहिँ साइड हसल एक्स्ट्रा इन्कम गर्नै पर्छ भन्ने हिसाबले पनि त्यही कन्सेप्टमा पनि यो अहिलेलाई चाहिँ जतिजनाले आफ्नो काम गरिरहेछ नि त, सुरुमै उसले काम छोडेर त यो फुल टाइम दिन सक्दैन। त्यही भएर चाहिँ उहाँले चाहिँ एज अ साइड हसलको रूपमा चाहिँ एक्स्ट्रा इन्कमको लागि चाहिँ यो काम गर्नु, अनि यो कामबाट यदि तपाईँको ग्रोथ हुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ भनेपछि अनि त्यो जब क्विटर भएर चाहिँ यसलाई चाहिँ फुल टाइम दिनु भनेर चाहिँ भनिएको छ क्या। खास कुरा यही हो। त्यही भएर हामी पनि त्यही नै गर्ने हो, किनकि अहिले सुरुमा त हामीले यो आफ्नो बिजनेस जबसम्म ग्रोथ हुँदैन, राम्रो कमाइ हुँदैन, हामीले त एकैचोटि यसलाई पनि त लिनु भएन नि त। तर यो चाहिँ कन्फर्म हो कि इन भेरी नियर फ्युचर हामी चाहिँ टोटल्ली जब क्विटर भएर चाहिँ यहीलाई नै हामी चाहिँ अगाडि बढाउँछौँ, एउटा एम्पायर खडा गर्छौँ र हामी जस्तै फ्यामिलीलाई पनि हेल्प गर्छौँ, होइन त? ल देताली है त, ओके।
100% एक्ज्याक्टली।
अनि त्यस्तै हाम्रो मिरा थापा, मेरो नयाँ मेन्टी है, बहिनी हुनुहुन्छ। नमस्कार seniors, watching from Baneshwar Kathmandu. I am very happy to watch this inspiring live show. Thank you so much Dhiraj दाई भन्नुभएको छ। अब उहाँ हेर्नुहोस्, उहाँले आउनुभयो, बुझ्न आउनुभयो, बुझेको 2-3 दिनमै उहाँले चाहिँ $149 डिपोजिट गर्नुभयो। त्यसको हप्ता 10 दिनमै उहाँ डिस्ट्रिब्युटर हुनुभयो कि। सो फास्ट, सो क्विक के। मान्छेले बुझ्ने हो भने टाइमै लाग्दैन कि है। मेन कुरा चाहिँ त्यही नै हो। अब कतिजना मान्छे चाहिँ आफ्नै त्यही पर्सेप्सन, त्यही थट, थर्ड पर्सनको कुराहरू, अनलाइन भनेको स्क्याम हो, नेगेटिभ पर्सेप्सनमा जान्छ कि। तर त्यसैको लागि त उहाँले त रिसर्च गरे हो, उहाँले मजाले हेर्नुभयो होइन, 149 तिर्नुभयो, उहाँ मजाले हेर्नुभयो, उहाँले बुझ्नुभयो, ए यस्तो रहेछ त, अँ यो हो त, okay fine, I am go for it, ल कोचिङ कल लियो, ड्याङ्ग भयो, उहाँ आउनु भइहाल्यो। सो यही नै हो, म त्यही भन्न चाहन्छु है। ल फेरि पनि हाम्रो सङ्गीता
होइन, त्यसपछि हाम्रो चाहिँ त्यो बुझ्ने हो भने चाहिँ it's only 2 आवर्सको भिडियो छ होइन, लाइक अनि त्यसलाई यति सजिलो बनाइदिए, यति 2 to 3 hours यति सजिलो छ कि विथ स्पेस क्लिप के, लाइक अब होइन क्लिप क्लिपमा छ नि त, हामी सिरिज छ, एक सिरिज छ, 8वटा सिरिज छ भनेपछि आफूले चाहिँ एउटा सिरिज हेरेर नबुझेसम्म त्यसलाई दोहोऱ्याउँदै हेर्न पायो।
यस, 2 3 हो,
त्यो भनेको 3 आवर्स, हामी 3 आवर्सको 3 आवर्स प्लस हामी इन्डियन मुभी हेर्दाखेरि हेर्न हुन्छ होइन, हेर्छ नि, त्यति नै समय त हो नि।
बाहुबली, बाहुबली।
बाहुबली।
बाहुबली हेर्नलाई हलमा हेरेर चाहिँ पैसा तिरी तिरी चाहिँ हेर्न जानुहुन्छ, तर तपाईँलाई चाहिँ एउटा हामी चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी दिन खोजेका छौँ, त्यो हेर्नको लागि पनि तिर्ने कि नतिर्ने त्यो पनि तपाईँको लागि हो, हाम्रो लागि होइन।
आफ्नो लागि।
त्यो पनि तपाईँले चाहिँ त्यसको लागि चाहिँ अड्कल अड्कल गरेर बसेपछि त के गर्ने, जिन्दगीले नि अड्कलै गर्छ, अड्काइदिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अड्कल गऱ्यो भने कहीँ पुग्दैन, त्यहाँको जहाँको त्यहीँ रहने हो। त्यही भएर चाहिँ ओभियसली अघि भने जस्तै एक्सन टेक चाहिँ लिनै पर्छ।
जहाँको त्यहीँ नै रहन्छ। यस।
एक्सन नलिकन आफूलाई केही पनि थाहा हुँदैन। झ्याल खोल्दैमा, झ्याल नखोलिकन बाहिरको दृश्य देख्दैन होइन। त्यही भएर चाहिँ यो 149 भनेको चाहिँ that window, that door for you to understand हो होइन, आफ्नो चाहिँ where you wanna take yourself होइन।
ए
त्यसले चाहिँ अब आफूलाई चाहिँ के गराउँछ, कसरी चाहिँ अगाडि बढाउँछ भन्ने कुराहरू बुझ्नको लागि हो। त्यो नबुझिकन चाहिँ पनि हुँदैन होइन, हेर्नुपर्छ, बुझ्नुपर्छ।
हो।
And there is so much so अनि जो यो बिजनेसको मोडलको बारेमा क्ल्यारिटी हुनु छ भने त्यो यति त गर्नु पऱ्यो नि त होइन र।
यस।
आफूलाई भात पनि खानु छ, पैसा पनि तिर्नु छैन भने त्यो त अब होटेलले दिन्छ र दिँदैन नि।
फर्स्ट सबै कुरा फ्रीमा आउँदैन हजुर, फ्रीमा आउँदैन।
आउँदैन, आउँदैन।
यो यदि फ्रीमा दिने भएको भए त मान्छेहरूलाई त हामी यसरी बोल्दा बोल्दा त हाम्रो घाँटी नै सुकिसकेको हुन्थ्यो नि। तर कसको लागि? जसले चाहिँ केही नयाँ गर्न खोजेको छ जीवनमा, जसले चाहिँ आफ्नो 9 to 5 को जबको ग्राइन्डदेखि मुक्त हुन खोजेको छ, जसले चाहिँ आफ्नो फ्युचरलाई चाहिँ अर्कै नजरियामा, लाइफ स्टाइलमा लान खोजेको छ, तिनीहरूको लागि बिजनेस हो कि यो। म सबैको लागि चाहिँ भन्दिनँ है। ल एनिवेज, फेरि पनि हाम्रो सङ्गीता बहिनीले listening you both gave me so much knowledge and wisdom. Thank you both for sharing your experiences भन्नुभएको छ। Thank you so much. अनि शुभकामना सुवेदीजीले पनि हेलो नमस्कार, I am watching live from Kathmandu भन्नुभएको छ। Thank you so much शुभकामनाजी।
Thank you.
अनि त्यस्तै हाम्रो उमा गुरुङजीले नमस्कार भन्नुभएको छ। अब तपाईँलाई चाहिँ सेवारो सेवारो भनौँ कि के भन्नु है, गुरुङ भनेपछि के पर्छ?
ल नमस्कार है हाम्रो तर्फबाट।
सेवारो तासिकेले हजुर?
छ्याजाल। छ्याजाल। छ्याजाल।
ल ल हो, यो चाहिँ हाम्रो राजकुमार साथीले नै भन्यो है तपाईँलाई।
छ्याजाल।
अनि हाम्रो
म नि अब बिर्सिसकेको छु हो, त्यही हुन्छ मलाई पनि, भाषा पनि बिर्सिए जस्तो हुन्छ।
आफै आफै गुरुङ छ, आफै बिर्सिन लागिसक्यो यहाँ। अब अलिकति रिकल गर। अनि यहाँ निलिमा शाक्य एन्ड कम्पनीले hello watching live from New York USA भन्नुभएको छ।
New York.
Thank you so much. अनि त्यस्तै फेरि हाम्रो राजकुमारको मेन्टर सङ्गीताजीले चाहिँ बहिनी भन्दा पनि फरक पर्दैन, बहिनी नै होला होइन। Thank you for sharing your positive thoughts and experience दाई, such an inspiring session, really proud of you Rajkumar Gurung भनेर तपाईँलाई भन्नुभएको छ है त।
Thank you, thank you.
अनि फेरि त्यस्तै मलाई पनि thank you so much for sharing Dhiraj Malakar दाई, it's amazing to see you live and sharing your valuable experience and positive thoughts, truly inspiring भन्नुभएको छ। Thank you so much. अनि त्यस्तै फेरि पुन देवाजीले चाहिँ thank you for sharing भाइहरू भनेको छ। Thank you so much दिदी, तपाईँले हाम्रो यस्तो लाइभ हेरिदिनु भयो होइन, हामीलाई सपोर्ट गर्नुभयो, thank you so much. Okay, अब जाँदा जाँदा एउटा लास्ट है चाहिँ के भन्न चाहनुहुन्छ भनेर एउटा क्वेसन है त अन्तिम। Imagine someone watching this interview feels stuck in life. What one message would you give them to inspire their first step? ल।
अनि त्यसपछि हामी ऱ्यापअप गरौँ।
हो, अब अभियसली लाइक हाम्रो लाइभ हेर्दै हुनुहुन्छ र चाहिँ अब एनी वान एभ्री वान सपोर्टिङ यो लाइभ हाम्रो धीरज सरको यति राम्रो चाहिँ स्केलिङ ड्रिम, मलाई चाहिँ एकदम मन परेको टाइटल होइन। And then I hope this will rock होइन। यो चाहिँ आज हामीसँग हामी चाहिँ 10 जना माझमा होला, भोलि 100 जना, पछि लाखौँ माझमा चाहिँ पुगोस् होइन। एन्ड then daily यसरी गर्नु भनेको it's not a joke होइन। त्यति यति सजिलो चिज होइन। यसरी कन्टेन्टहरू लिएर आएर क्वेसनहरू कलेक्ट गरेर सबैलाई चाहिँ सबैको समय हुन्छ भन्ने छैन होइन। आफूले विकली गर्छ कसैले, त्यसरी डेली गर्दाखेरि चाहिँ it's not easy है। त्यसले गर्दाखेरि चाहिँ सपोर्ट गर्ने सबैलाई चाहिँ मेरो तर्फबाट म रियली एप्रिसिएट गर्छु र चाहिँ आज लक्कली चाहिँ म चाहिँ यो प्लेटफर्ममा चाहिँ सरको फ्रेममा जोइन हुन पाउँदाखेरि डेफिनेटली म एकदम खुसी खुसी खुसी, भेरी ह्याप्पी छु होइन। र चाहिँ क्वेसनको लागि one more time so much. मैले चाहिँ अब सायद यसरी क्वेसनहरू गर्दाखेरि मलाई चाहिँ आन्सर त मसँग खासै छैन है, तर नहुँदाखेरि पनि मैले चाहिँ यति यति बोलेँ म आज होइन।
त्यही पनि।
सायद कति कुराहरू तपाईँले मिलाएर बुझिदिनु होला। I think म होइन, यस डेफिनेटली चाहिने कुराहरू हो, कुरै कुरामा निस्किन्छ क्या आन्सर्सहरू होइन। र यदि कोही हाम्रो चाहिँ यो हेरेर होइन, ब्रदरहरूले के गर्दैछ, कसरी गरिरहेछ, के हो भनेर स्टक भइरहेछ, नबुझ्ला अरे अनि तपाईँहरू यो बिजनेसमा अलरेडी छ तैपनि बुझ्नु भएको छैन भने यस मेरो म्यासेज चाहिँ के हुन्छ भने यस स्टक हुन्छ, हामी पनि भएको थियौँ होइन, सबैजना हुन्छ, के हो कसो, तर अगाडि बढ्नु भनेको आफूले बुझ्नु भनेको चाहिँ आफूले नै आफ्नै कोसिस हो, आफूले नै गर्ने हो।
यस।
You need to try, try चाहिँ गर्नुपर्छ। ट्राई बिना केही पनि हुँदैन। हिजो मैले ट्राई नगरेको भए अहिले म ए हुन्थेन, मैले चाहिँ यति राम्रो कम्युनिटी पाउँथेन होला, मैले मेरो 25 वर्ष पुरानो साथी भेट हुन्थेन होला होइन।
Yes.
अनि 25 वर्षपछि मेरो साथी भेट हुन्थेन होला। त्यस्तै अब कतिजनासँग भएको होला होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ के गर्नुपर्छ भने चाहिँ just take a step, deep dive होइन, जानु। जस्तो अघि सरले चाहिँ 149को कुरा गर्नु, तिर्नु, नडराउनु होइन। त्यो डराएर केही पनि होइन, कोही पनि अगाडि बढ्दैन। अघि अघि हाम्रो ऱ्यापिड फायर उसमा चाहिँ ब्रदरले चाहिँ इन्भेस्टमेन्ट या के अरे अर्को भन्ने भएको थियो होइन।
Mindset. Money or mindset.
Money or माइन्डसेटको कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ it's all about your mindset. Mindset एकदम आफ्नो सेल्फ बिलिफ हुनु पऱ्यो एउटा होइन, दह्रो माइन्डसेट लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ definitely the other side of the world, other side of the horizon is very beautiful है। त्यो गर्दाखेरि चाहिँ you need to try है। अनि हामीले पनि कोसिसै गरेर नै चाहिँ यहाँसम्म आएको। हिजो हामी you can check हामी धीरज सरकै अब like if you check his past Facebook र के छ भने probably you see the difference होइन। हिजो कहाँ थियो, अहिले कहाँ छ, यो दौरानमा के भइरहेछ होइन। त्यसले गर्दा चाहिँ डेफिनेटली don't hesitate होइन, स्टेप अप। त्यही हो। अब आज आफूले केही गरेन भने त्यति किनभने लाइफमा पोसिबिलिटिज भन्ने कुराहरू टन्नै छ। You need to just find a perfect र चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्न चाहिँ सक्नु पऱ्यो आफ्नो समय लिएर है। म चाहिँ त्यो चाहिँ भन्छु, त्यो एउटा स्टक नहुनु, लाइक don't hesitate के हेजिटेट हुन्छ, क्युरियोसिटी हुन्छ, that's fine होइन।
Yes.
तर चाहिँ किनभने you change your आज चाहिँ एउटा त्यो हेबिट आफूले त्यो चेन्ज गर्यो भने नि you get the beautiful world behind क्या। तर चाहिँ कति कुराहरू चाहिँ आफूलाई स्टक गरिरहेछ, पछाडि नै गरिरहेछ भने चेन्ज your त्यो हेबिट चेन्ज गर्नु, you will find everything better.
मलाई एकदमै रमाइलो लाग्छ यो इन्टरभ्यू दिन। म चाहिँ के भन्न चाहन्छु भने समय आउँछ पर्खँदैन, त्यही भएर चाहिँ समयलाई चाहिँ समयमै तपाईँले ग्र्याब गर्न सक्यो भने तपाईँले सायद जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर यदि तपाईँले अघि नै भनेको जस्तै कोसिसै गर्नु भएन भने चाहिँ जीवनमा केही पनि गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ एउटा स्टेप जहिले पनि तपाईँले चाहिँ लिनुहोला, त्यही पहिलो कदमले नै तपाईँको जीवनलाई चाहिँ परिवर्तन गर्छ। ओके, अब जाँदा जाँदै अन्तिममा चाहिँ हाम्रो सुनिता गौतमजीले चाहिँ "Hello to our top leaders watching live from Seattle" भन्नुभएको थियो होइन। अनि मलाई थाहा थियो उहाँ स्याटल होइन, अहिले यता नेपालमा हुनुहुन्छ भनेपछि "Sorry, watching live from Kathmandu" भन्नुभयो कि। किनकि जहिले पनि टाइप गर्ने बेलामा अब उहाँ रिसेन्टली अस्ति मात्र आउनु भएको र हामीले त्यही उहाँले चाहिँ फर्स्ट टाइम आफ्नो मेन्टर सुनिता गौतमको जीको चाहिँ मेन्टर चाहिँ हाम्रो मनोज तामाङजी। सो उहाँहरू फर्स्ट टाइम भक्तपुरमा चाहिँ मिटअप भएको थियो कि।
A you see, so beauty of the business होइन?
होइन, अब त्यो हो नि त कुरा, किनभने उहाँहरू न्युयोर्कमा हुनुहुन्छ मनोजजी, उहाँ हुन्छ सियाटलमा, 6-7 घन्टाको फ्लाइट छ र उहाँहरू एक वर्ष भइसक्यो जोइन गरेको, अहिलेसम्म एकअर्कालाई भेटघाट छैन। तर यहाँ मनोजजी 2 दिन जानु अगाडि चाहिँ भेट्ने भनेर चाहिँ हामी 8-10 जना, 9-10 जना जति थियौँ। सो यसरी भेटेर एकअर्काबाट हामीले इन्साइट्सहरू, एक्सपिरियन्सहरू होइन, गोल्डन नगेट्सहरू सबै लियौँ। त्यही हो, त्यही भएर चाहिँ यो बिजनेसको ब्युटी नै यही छ कि यसले जस्ट एउटा मिटअप मात्र होइन कि त्यसबाट हामीले धेरै नलेजको कुराहरू पनि सिक्न सक्छौँ है। सो एनिवेज, आज कतिपयले हेरिदिनु भयो होला होइन हाम्रो लाइभ सेसन, र जसले चाहिँ मिस गर्नु भएको छ रिप्ले हेर्नु होला, र कतिपय तपाईँको क्वेसन्सहरू छन् भने त्यसको डाउट क्लियर गर्ने एन्सर चाहिँ हाम्रो साथी राजकुमारले दिएको छ। सो त्यो हेर्नु होला भन्न चाहन्छु। र thank you so much everyone होइन, जसले सपोर्ट गर्यो, अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभयो। फेरि पनि म एपिसोड 10 लिएर, 10 लिएर चाहिँ तपाईँ समक्ष आउने नै छु। र thank you Rajkumar once again होइन। मेरो जस्ट वान रिक्वेस्टले चाहिँ आजको टाइम ठ्याक्क मिलाएर चाहिँ आजको यो दिनमा चाहिँ आइदियो र आफ्नो यो एक्सपिरियन्सहरू, आफ्नो कथा व्यथाहरू सबै पोखिदिनु भयो। त्यसको लागि thank you so much भन्न चाहन्छु मेरो प्यारो साथी। र त्यस्तै हाम्रो लास्टमा जाँदा जाँदै सुन्ता गौतमजीले "Thank you for sharing your experience and knowledge राजकुमारजी" भन्नुभएको छ। ओके, thank you भनिदिनु।
Thank you, धन्यवाद है।
सुन्ताजीले हजुरलाई नै thank you भन्नुहोस् है त। ल, सो सबैलाई thank you so much. America र क्यानाडाबाट हेर्दै हुनुहुन्छ भने सबैलाई गुड नाइट, र एसियाबाट जो जतिले हेर्नु भएको छ have a wonderful day भन्न चाहन्छु। Okay, see you again in another episode. Till then, bye bye.